नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
हरिबहादुरजी, स्वागत छ हाम्रो प्रशासनका कुरामा।
सर धन्यवाद।
1 देखि 15 सम्मको एपिसोडमा हामीले पूर्व सिनियर प्रशासकहरू बोलायौँ। हरेक हप्ता विविध विषयमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर एउटा एक किसिमको फिडब्याक कस्तो आयो भने ब्युरोक्रेटहरू मात्रै बस्ने भन्दा फरक वर्गले, एउटा प्रेस जगतले, पोलिटिसियनले, एकाडेमिसियनले, निजी क्षेत्रले के भन्छ कर्मचारी तन्त्रलाई कस्तो छ भन्छ भन्ने चाहिँ त्यो सजेसन आएको हुनाले हरिबहादुरजीलाई हामीले आमन्त्रण गऱ्यौँ। आज एउटा वरिष्ठ पत्रकार, हुन त हाम्रो वरिष्ठ पत्रकार नभन्नु भन्छन् कसैले होइन, हाम्रो त्यो दर्जा छैन, यो वकिलमा मात्रै छ भन्छन् होइन, तैपनि हामीले चाहिँ एउटा सिनियर पत्रकारलाई सम्बोधन गर्दा वरिष्ठ पत्रकार भन्छौँ। त्यो मात्रै नभइकन प्रशासनको अन्दरुनी कुराहरू, भित्री कुराहरूको बारेमा यहाँले चाहिँ किताब लेख्नुभएको छ, राजनीतिक दाउपेचको कर्मचारी तन्त्र भनेर, कुनैमा चाहिँ अर्को भ्रष्टाचार सम्बन्धी विभिन्न किताबहरू छन्। त्यसैले पनि मलाई लाग्यो यो कार्यक्रम प्रशासनका कुरामा यहाँसँगको संवाद अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। अलिकति यसको ब्याकग्राउन्डमा गएपछि म यहाँलाई रिफर गर्छु। पहिलो कुरो के हो भने कर्मचारी तन्त्रलाई हामी राज्यको चौथो शाखा भन्छौँ, fourth branch of the government, र पत्रकार जगतलाई हामी चौथो राज्य, फोर्थ स्टेट भन्छौँ। यो चौथो शाखा र चौथो राज्यको सम्बन्ध कस्तो हुनुपर्ने हो, आइडल सम्बन्ध कस्तो हुन्छ? र अर्को कुरो, यो चौथो शाखा र चौथो राज्यको बिचको अन्तर सम्बन्धहरू अहिले कस्तो छ नेपालको प्रशासनमा? चाहिँ प्रशासनलाई एकाउन्टेबल बनाउन यो प्रेस जगतले रचनात्मक भूमिका खेल्न सफल छ कि छैन? सामान्यतया के हुन्छ भने सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको फर्मल र इन्फर्मल, आन्तरिक र बाह्य कम्प्लायन्स हेर्ने एजेन्सीहरू हुन्छ हो। हाम्रो फर्मल चाहिँ नि संसदीय समितिहरूदेखि लिएर हाम्रा एन्टी करप्सन अङ्गदेखि लिएर अदालतहरू यी फर्मल भए र इन्फर्मलमा चाहिँ प्रेस जगत सबभन्दा महत्त्वपूर्ण मानिन्छ, जसले चाहिँ के भन्छ मिडिया सेन्सर गर्छ र त्यसलाई चाहिँ एकाउन्टेबल बनाउँछ विभिन्न कुराहरू बाहिर ल्याएर। फर्स्ट ग्रेट वारतिर पछिको कुरो हो, तिरको कुरो हो। अमेरिकामा थियोडर रुजभेल्ट, उहाँले एउटा त्यो बेलामा केही पत्रकारहरूको समूह, असाध्यै राम्रा पत्रकारहरू थिए, जसलाई उहाँले नाम दिनुभयो मकर्याकर। मकर्याकर भ्रष्टाचारको कुराहरू उहाँले यस्तो ल्याइदिने बाहिर, त्यस्तो खालका पत्रकारहरूलाई उहाँले सम्मान गर्नुहुन्थ्यो। विन्स्टन चर्चिल जस्तो एउटा राम्रो नाउँ चलेको पोलिटिसियन, जुन सेकेन्ड ग्रेट वारमा निकै चर्चित रहे बेलायतका प्रधानमन्त्री, उनले नै पहिलोचोटि चौथो राज्य भनेर पत्रकारलाई सम्बोधन गरे। हामी तिनवटा मात्रै छैनौँ, ऊ त्यो ग्यालरीमा अर्को बसिरहेछ, त्यो चौथो राज्य हो। भनेपछि यो यसरी चाहिँ पत्रकार जगतको अर्थपूर्ण भूमिका हुन्छ भनेर यी पोलिटिसियनहरूले सङ्केत गरे। नेपालकै सन्दर्भमा पनि मदनमणि दीक्षितले एउटा सन्दर्भमा लेख्नुभएको, मदनमणि दीक्षितको पत्रिकामा आर्थिक सङ्कट परेर पत्रिका बन्द हुने स्थिति आयो। समीक्षा बन्द हुने स्थिति आइसकेपछि बीपी बाबु तत्कालीन प्रधानमन्त्रीले बोलाएर तपाईँलाई केही सङ्कट त परेको छैन भने छ भने पैसा दिएर विरोधी पत्रिका चलाउनु दिएको, आफ्नो विरोध गर्ने पत्रिका होइन, वामपन्थी विचारको पत्रिकालाई एउटा यस्तो एउटा राम्रो पत्रकारहरू चाहिन्छ देशमा सुशासनको लागि भनेर त्यसरी चाहिँ संरक्षण दिएको पनि नेपालकै पनि उदाहरण छ। अब अहिले कस्तो अवस्था आइरहेछ भने करप्सन कन्ट्रोल, करप्सनलाई एक्सपोज गर्ने, बाहिर ल्याइदिने कुराहरू जस्तो नेगेटिभ रिपोर्टिङ भनौँ न, वा कुशासनका कुराहरू बाहिर ल्याइदिने एउटा कुरा भयो। दोस्रो कुरो के हो त भने पोजिटिभ फिडब्याक होइन, प्रेसले के भन्छ, प्रेसले के चाहिँ जनताको आवाज ल्याइदिराखेको हुन्छ, त्यो पोजिटिभ चाहिँ इनपुट दिन पनि नेपालको पत्रकार जगत कति सक्षम भएको छ? यी तिन चारवटा प्रश्न मैले राखेँ। पहिलो कुरो त कर्मचारी तन्त्र नै कस्तो छ पत्रकार भएर हेर्दा पत्रकारको नजरमा। दोस्रो कुरो पत्रकारिता जगतले यो सुशासन दिन र नेपालको प्रशासनलाई ठिक ट्र्याकमा ल्याउन कस्तो खालको भूमिकाहरू निर्वाह गरेको देखिन्छ अहिले। र पत्रकार जगतमा पनि हामी के भन्छौँ भने यो अहिले अर्को खालको पत्रकारहरू आए, यो साइबर बुलिङ गर्ने, र त्यसलाई चाहिँ एउटा राम्रो मानिसहरूलाई चाहिँ मनोबल गिराइदिने, आत्महत्या गर्ने सम्मको स्थितिमा पुर्याइदिने यस्ता खालका आए र प्रिन्ट मिडियाभन्दा तिनीहरू अहिले धेरै अगाडि आइरहेको स्थिति छ। यी समग्र स्थितिको चर्चा गरेर आज हरिबहादुरजीलाई म सोध्न चाहन्छु, कस्तो छ कर्मचारी तन्त्र यहाँको नजरमा, यति लामो पत्रकारिताको आफ्नो जीवनमा र पत्रकारिताको भूमिका कस्तो देख्नुहुन्छ, राम्रो नराम्रो, यसका नेगेटिभ पोजिटिभ एस्पेक्ट, यी विषय चाहिँ जाओस् भन्ने छ।
धन्यवाद सर मलाई बोलाउनु भएकोमा। अब कर्मचारी तन्त्रको बारेमा मभन्दा सर धेरै जान्ने हुनुहुन्छ। सरले अब त्यहीँ धेरै वर्ष आफ्नो जीवन र जवानी त्यहीँ सक्नुभयो। अब हामी पत्रकारहरूले त्यहाँबाट चुइएका सूचनाका आधारमा हामीले विश्लेषण गर्ने हो। कतिपय बेलामा तथ्यपूर्ण समाचारहरू, तथ्यहरू तपाईँहरूबाट नै पायौँ, तपाईँहरू होइन समग्र कर्मचारी तन्त्रबाट पाएर हामीले त्यो खालका रिपोर्टिङहरू गरेका थियौँ। अब मलाई चाहिँ के लाग्छ, मैले अब किताब लेख्ने क्रममा कर्मचारी तन्त्रको अलिकति बढी तपाईँहरू जस्तो धेरैजना व्यक्तिहरूसँग चाहिँ उहाँहरूको संस्मरण, उहाँहरूले भएका र कुराहरू र राज्यमा रहेका पात्रहरूले कर्मचारी तन्त्रले कसरी प्रयोग गर्थे भन्ने कुरामा राणाकालदेखिको मैले एक किसिमको आफ्नो पनि एक किसिमको मान्यता बनाएँ। मलाई के लाग्छ, पहिला हाम्रो कर्मचारी तन्त्र राणाकालमा यो खान्कीभन्दा बान्की ठुलो भन्ने थियो। अब भनेको त्यहाँ अब कर्मचारी तन्त्र हुनु भने एउटा शासक हुनु भन्ने त्यो खालको र तलब सुविधा थोरै भए पनि त्यो राज्यलाई सेवा गर्नुपर्छ अथवा शासकलाई खुसी पारेर निरन्तर कायम रहनुपर्छ, नत्र वार्षिक पजेनीमा गइन्छ भनेर कर्मचारी तन्त्र एक किसिमले अस्थिर तर शासकप्रति चाहिँ बढी नै जवाफदेही थियो। अब पञ्चायतकालमा पनि लगभग लगभग त्यही नै भयो। पञ्चायतकालमा पनि पर्चा प्रथाले गर्दा होस् अथवा दरबारलाई मन नपरेर होस् अथवा तत्कालीन पञ्च शासकलाई मन नपरेर होस्, जतिसुकै बेला चाहिँ हटाउन सक्ने व्यवस्थाका कारणले गर्दा कर्मचारी तन्त्र एक किसिमको अस्थिरै थिए र उनीहरूको चाहिँ डरमा बढी थिए भनौँ। डरमा बढी भएको कारणले गर्दा जनताको सेवा गर्नुपर्छ, होइन भने कुनै न कुनै दिन पजनीमा परिन्छ अथवा फ्याँकिन्छ भन्ने एउटा डरको मानसिकता थियो। तर अब डरै भन्यो भने त 2047 सरी 49 साल कार्तिकमा पनि झन्डै झन्डै 3237 जना कर्मचारी त त्यो बेला पनि त्यो नियमावली संशोधनबाट फालिएका हुन्। त्यसले पनि डर त स्थापित गरेको थियो, तर पछि उनीहरू पुनर्स्थापित भए। पुनर्स्थापित भइसकेपछिको कर्मचारी तन्त्र अलिकति हाम्रो संरक्षण अब यदि राज्यबाट भएन अथवा शासकबाट भएन भने अन्यत्रबाट पनि हुन्छ भन्ने कुरा एक किसिमको मान्यता बस्दै गयो र अहिले भन्ने हो भने त कर्मचारी तन्त्र बलियो नै छ भनौँ। उनीहरू कानुनी हिसाबले जथाभावी कारवाही गर्न सक्ने अवस्था छैन। अर्को चाहिँ अब हामीले अब एक किसिमको संसदीय व्यवस्था अपनाइसकेपछि शासकहरूलाई पनि केही भनौँ मन्त्री, प्रधानमन्त्री, मन्त्री परिषदलाई हटाउन सक्ने अधिकार दिने कि नदिने भन्ने कुरा पनि चाहिँ जवाफदेही चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले लिनुपर्ने अथवा निर्वाचित जनप्रतिनिधिहरूले लिनुपर्ने, तर उनीहरूले कर्मचारीले चाहिँ तलमाथि गर्न नसक्दाखेरि अराजकता चाहिँ छाउने हो कि भन्ने एउटा छ। यदि संसदीय व्यवस्थामा जाने हो भने उनीहरूले अधिकार दिनुपर्छ, राज्यको अरू अङ्गले चाहिँ सँग सहमति परामर्श उनीहरूले कारवाही गरेपछि चाहिँ कारवाही गर्ने परिस्थितिले चाहिँ सरकारसँग केही छैन कि भन्ने एउटा खालको माहौल पनि छ। सरले भने जस्तो मिडियाको हकमा मिडियाले शासन संयन्त्रलाई पारदर्शी बनाउन र त्यहाँभित्रका कुराहरूलाई बाहिर ल्याउन चाहिँ सहयोग गरेको छ र मिडियाकै कारणले पनि कतिपय प्रशासकहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग पनि गरेका छन्। जस्तो 2060 सालमा झन्डै पर्चा प्रथा, पञ्चायतकालीन पर्चा प्रथा आइसक्दाखेरि तत्कालीन मुख्य सचिवलाई निकै अप्ठ्यारो परेको थियो, विमल कोइराला निकै अप्ठ्यारो परेको थियो। उहाँलाई मिडियाले नै त्यो सबै कुरा बाहिर ल्याइदिइसकेपछि उहाँको जागिर पनि जोगियो र त्यो खालि पर्चा प्रथाको जुन त्यो कन्सेप्ट थियो त्यो पनि आउट भयो। भनेपछि त्यो मिडियाको सहयोग नपाएको भए उहाँले सक्नुहुन्न थियो। मिडियाले नै त्यसलाई बढी चाहिँ त्यो विषय अब जायज छैन, त्यो तजबिजीमा जान खोज्यो भनेर त्यो खालको चाहिँ 2060 सालमा सहयोग गरेर, जस्तो सरहरू नै 2061 माघ 19 पछि लामो समय 14 महिना जगेडामा पर्दाखेरि तपाईँहरूको 7-8 जना सहसचिवले जगेडामा राज्यले त अब यदि त्यो व्यवस्थामा अब राजशाहीको अहिले फेरि एक किसिमको चाहिँ राम्रो थियो भन्ने छ, तर त्यो कालखण्ड हेर्ने हो भने 14 महिनाकै कालखण्ड हेऱ्यो भने त्यो त राज्य संयन्त्र एक किसिमको त अराजकतामै थियो। सरले त भोग्नुभयो, देख्नुभयो। त्यतिखेर पनि मिडियाले यसरी जगेडामा कानुन त केही समय राख्न सक्ला, 1 महिना, 1.5 महिना, 2 महिना अथवा उच्च प्रकार प्रशासकहरूलाई त्यसरी राख्नु पनि मिल्दैन। उसँग भएको त जति उसँग ज्ञान छ त्यो त राज्यले लिनुपर्छ भनियो, त्यो पनि भएन। त्यतिखेर 14 महिनासम्म 7-7 जना एकजना सचिवले त आत्महत्याकै बाटो रोज्नुपर्ने अवस्था पनि आयो। भनेपछि त्यो बेलाको सुन्दर पक्ष देखेर अहिले बखान गर्दैछन्। हाम्रोमा चाहिँ स्मरण शक्ति अलिक कमजोर भएको कारणले गर्दाखेरि हामीले 2061 पछिको परिस्थिति त सम्झिन सक्दैनौँ भने पञ्चायत र राणाकालको त हाम्रो उसमा रहने नै भएन, स्मरणमा रहने नै भएन। अनि अर्को चाहिँ हाम्रो त्यति धेरै इतिहास पनि लेखेको छैन कर्मचारी तन्त्रको बारेमा। तिनले भए केही केही छन्, छरपष्ट छन्, तर एकीकृत रूपमा चाहिँ के छ भन्ने कुरा चाहिँ आएको छैन। त्यो भइदियो भने पनि पहिला यस्तो थियो, अब अहिले चाहिँ यस्तो छ भनेर ब्याक तुलना गर्ने। अब हाम्रो चाहिँ विगत चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ एकदम खत्तम छ भन्ने एउटा भाष्य भएको छ। हाम्रो इतिहासको लिपिबद्ध नभएर योभन्दा अप्ठ्यारो अवस्थाहरू पनि त थिए नि होइन। एकैचोटि कर्म जस्तो प्रधानमन्त्रीलाई मन परेन 2044 साल मङ्सिरमा चाहिँ ठुलो सङ्ख्यामा सचिव, सहसचिव र तमाम कर्मचारीहरू जो अब त्यो व्यवस्थाप्रति अब अलि लोयल थिएनन् होला त्यो तत्कालीन व्यवस्थाप्रति, तर एकैचोटि ठुलो सङ्ख्यामा फालिएको थियो। त्योभन्दा अगाडि पनि त वार्षिक पजनी प्रथामा शासकको जो चाकडी गर्ने थियो त सकिन्थ्यो। हाम्रो त्यो इतिहास नभएको कारणले गर्दा अहिले नै चाहिँ खत्तम हो, पहिला राम्रो थियो भन्ने एउटा छ। पत्रकारहरूले बेला बखत यी कुराहरू त ल्याइदिइरहेका छन्, विगतमा पनि त यो इतिहास त हाम्रो राम्रो थिएन, कर्मचारी तन्त्रको इतिहास राम्रो थिएन। त्यो मिडियाले ल्याइदिएको कारणले गर्दा कतिपय बेलामा कर्मचारी तन्त्रको कुराहरू बाहिर आएर अलिकति बलियो बनाउन पनि काम गरेको छ मिडियाले। अनि अर्को चाहिँ मलाई लागेको के छ भने पहिला चाहिँ अलिक सजिलो थियो, सहयोगी थिए भन्ने लाग्छ प्रशासकहरू। अहिले चाहिँ प्रविधिले गर्दा अप्ठ्यारो भएछ। एक टेलिफोनमा उहाँहरू कुरा गर्न चाहनुहुन्न, किन त्यो रेकर्ड हुन सक्ने भयो, भोलि अब को कहाँ पुग्ला भन्ने एउटा रेकर्डको सिस्टम र अन्यत्र आफूले बोलेको कुरा पुग्ला भनेर डराउने हुनुभयो। अर्को चाहिँ अब जस्तो मन्त्रालयमा जाँदाखेरि हामीले पहिला सहज रूपमा चाहिँ स्वागत गर्नुहुन्थ्यो, राम्रोसँग समय कुराकानी गर्नुहुन्थ्यो। अब अहिले चाहिँ सिसिटिभीको कारणले गर्दा कुन पत्रकार कुन कार्यकक्षमा पस्यो भने थाहा हुने भयो। त्यो कारणले गर्दा अब भोलि त्यो मन्त्रालयको केही कुरा आयो भने त यो पत्रकार आएको थियो, यही मिडियामा आयो भनेर त्यसले एकदम अप्ठ्यारो पारेको छ। मैले पहिला पहिला अब सजिलोसँग डकुमेन्ट दिनुहुन्थ्यो, अहिले मन्त्रालय उहाँहरूले डकुमेन्ट दिनुहुन्न। इन्फर्मली अब फोन गरेर अथवा अरू ल्यान्डलाइन अथवा केहीबाट फोन गरेर त्यो कतिपय त मन्त्रालयभन्दा बाहिर अन्यत्र चाहिँ त्यो डकुमेन्टहरू दिनुहुन्छ, मन्त्रालयबाट दिन सक्ने अवस्था पनि छैन। त्यो चाहिँ अब प्रविधिको कारणले हो। किन सर यहीँ मन्त्रालयमा दिनुहोस् न भन्यो भने अब सिसिटिभी छ, तपाईँ यहाँ छिर्नु भएको छ, देख्छन्, यो दिन सकिँदैन भनेर अलिक अप्ठ्यारो, पहिलाभन्दा अलिकति प्रविधिले पनि अप्ठ्यारो चाहिँ पार्दो रहेछ। केही सजिलो पनि बनाएको छ, तर केही चाहिँ अप्ठ्यारो पनि पारेको छ। उहाँहरूलाई सूचना दिँदाखेरि भोलि थाहा पाउलान्, फेरि त्यसको को भाजनमा परिएला भन्ने डर कर्मचारी तन्त्रमा छ। मिडियासँगको पहिलाको भन्दा अहिले अलिक सहकार्य कम भएको हो कि, पहिला अब त्यो खालको ग्रुमिङ नभएको कि, अब पहिला अब मिडिया नै थोरै, प्रशासकहरू पनि थोरै भएको कारणले गर्दा एक किसिमको सबैसँग हाई हलो र उहाँहरूले भएका कुराहरू यो मिडियालाई, यो व्यक्तिलाई, यो पत्रकारलाई दिँदाखेरि यो सूचनाको सही सदुपयोग हुन्छ, मलाई पनि अप्ठ्यारो पर्दैन किनभने सोर्स मेन्टेन गरिदिया हुन्छ भन्ने त्यो थियो। अब अहिले अलिकति त्यो खालको छैन र अनि सूचना पनि जे जति विगतमा आउँथ्यो अहिले कर्मचारी तन्त्रको सूचना पनि एकदम कम आउन थाल्यो। अनि त्यस अतिरिक्त अहिले भएको चाहिँ के भने उच्च तहमा चाहिँ कर्मचारी एकदम छरपष्ट भएर खेलाइनी बढी भयो भनौँ। अब एकजना सचिव बाहिर निस्किँदाखेरि 9 ठाउँमा, 7 6 ठाउँभन्दा माथि नै सरुवा भएको हुन्छ, 9-10 ठाउँमा सरुवा हुन्छ। उनले केही त्यहाँ रहेर केही सिक्दा सिक्दै पत्रकारसँग यो चाहिँ खराबी छ, मन्त्रीले बदमासी गरेछ भन्ने अवसर पनि पाउनुहुन्न। त्यसले गर्दा मिडियाले सहयोग चाहिँ गरेको छ। हाम्रो चाहना त राज्यलाई जवाफदेही बनाउनका लागि प्रशासकहरूले सहयोग गर्नुपर्छ। राज्य विरुद्धका कतिपय धेरै स्वार्थी समूहहरू अहिले त चुनावी पद्धति मार्फतै पनि आएको छैन, पहिला त्यो थिएन। संसदीय कालखण्डमा मैले संसदभित्र म धेरै लामो संसदमै रिपोर्टिङ गरेको कारणले व्यापारीहरूको खासै थिएन, कोही अब किराना पसल कोही सामान्य पसलबाट आयो होलान्, तर चिनिएका व्यापारी अथवा कुनै चाहिँ आर्थिक कारोबारको व्यवसाय गर्ने मान्छेहरू सांसद थिएनन्। तर अहिले त ठुलो सङ्ख्यामा छन्, अब तिनै मन्त्री भइरहेका छन्, तिनको कुरा चाहिँ अब प्रशासकहरूले दिइरहेका छैनन्। पहिला सामान्य हुँदा पनि उहाँहरूले दिइरहनुहुन्थ्यो, अहिले अलिक कम छ। त्यसले गर्दा सहकार्य चाहिँ कम भएको हो कि अथवा मिडियाले पनि त्यो एक्सेस नराखेको हो कि, अब उहाँहरूले पनि डरले हो कि अथवा सरुवा धेरै हुनुपर्ने कारणले केही कुरा बाहिर गयो मेरो मन्त्रालय पनि सरुवा गरिदिने हो कि भन्ने कारणले पनि अलिक अप्ठ्यारा चाहिँ छन् सर। अनि अर्को अतिरिक्त अब कर्मचारी तन्त्रमा अहिले अलिकति अब त्यो एक किसिमको भ्रष्टाचार पनि बढेको छ। अनि अब मैले अघि पनि भने संसदीय व्यवस्थामा भ्रष्टाचारमा पनि कारवाही गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु पर्थ्यो। अब हामीले तेस्रो अरू नै अङ्गलाई लगेर दियौँ। अब त्यो कारणले गर्दा राज्यले पनि उनलाई कन्ट्रोल गर्न सकेको छैन। अख्तियारले हेरिदियो भने हेरिदिने भयो, प्रधानमन्त्रीले त हेर्नै नसक्ने अवस्था भयो नि। अब त्यो कानुन बन्ने क्रममा पनि अलिकति अब पहिला विशेष प्रहरी विभाग थियो होला, त्यो त अलिकति राज्यले सञ्चालन गर्न पाउँथ्यो। अब राज्यले चाहिँ केही पनि सञ्चालन नै गर्न पर्ने, उसँग कन्ट्रोलको मेकानिजमै छैन। अब राष्ट्रिय सतर्कता केन्द्र त छ, उसँग त्यो खालको अधिकार छैन। त्यो अधिकार नभइसकेपछि उसले अब खालि कम्प्लेन गर्ने र छड्के गर्ने मात्रैमा सीमित छ। तिनले गरेको अलिकति बदमासी चाहिँ त्यो पनि सोच्नुपर्छ। अब अहिले संविधान संशोधनको कुरा आउँदै गर्दाखेरि प्रधानमन्त्री र मन्त्री परिषदलाई केही अधिकार चाहिँ दिनुपर्छ। उसले पनि राज्यलाई बेथिति र सुशासनमा राख्ने हो भने त उसलाई पनि त औजार त चाहियो नि। औजार बेगरको हामी सरकारबाट सुशासन कोरिरहेका छौँ। अब तेस्रो अङ्ग उताबाट भने अख्तियारबाट हेर्ने अथवा महालेखा परिषद हेर्ने, उनीहरूले त फरक ढङ्गले हेर्ला नि, तर प्रधानमन्त्रीले चाहिँ त्यो अधिकारहरू पाएको छैन। त्यो विषयमा अब मिडियाले प्रायः लेखि नै रहेको छ, नलेखेको होइन। अब हामी कहाँ त्यसरी कन्स्ट्रक्टिभ रूपले सोच्ने र त्यसरी नै यो कसरी चाहिँ अब यो व्यवस्थालाई बलियो बनाउन सक्छ भन्ने कुरामा चाहिँ बहस नहुँदाखेरि अप्ठ्यारो छ।
र कर्मचारी तन्त्रमा पनि अहिले अस्थिरता चाहिँ बढी छ। धेरै जसो उहाँहरूको मानसिक रूपमा हेऱ्यो भने एक किसिमको त्रासमै हुनुहुन्छ, कुन कुन कतिखेर चाहिँ कहाँबाट कारबाही गर्ने हो थाहा हुँदैन। अब अहिले यो पछिल्लो समयमा अब सचिव, मुख्य सचिवहरू नै भ्रष्टाचारको अभियोगमा परिसकेपछि सिग्नेचर गर्न डराउने अवस्था पनि छन्। यद्यपि विशेष अदालतबाट सफाइ त पाइरहेका छन्, तर त्यसले त माहौल त एक किसिमको गयो। त्यो माहौल चाहिँ के हो भने अब सिग्नेचर गर्ने भने फसिन्छ, किन सिग्नेचर गर्ने, बरु फाइल पेन्डिङमा राखिदिने, आफू त्यो सबै ढिला सुस्तीको हुनुको कारण अर्को अङ्गले दुःख दिएर पनि त हुनसक्छ, अथवा अर्को अङ्गले त्यहाँ फेरि अर्को अङ्गमा को गएका छन्, कर्मचारी तन्त्रबाटै गएका छन्, रिस बदला भने लिइरहेका हुन सक्छन्। त्यो चाहिँ हामीले अलिकति हेर्नुपर्ने अवस्थाहरू छन्।
तिन चारवटा कुराहरू सिरियस कुराहरू उठ्यो। पहिलो कुरो, कर्मचारी तन्त्रका अप्ठ्यारोहरू पत्रकारले बाहिर ल्याइदिएको कारणले पनि कर्मचारीहरूलाई फाइदा पनि भएको छ। उदाहरणको लागि विमल सर मुख्य सचिव हुँदाखेरिको कुरो सन्दर्भ निकाल्नुभयो। त्यो बेला कस्तो अवस्था थियो भने अब राजा सक्रिय थिए र त्यो एउटा निरीक्षण टोलीलाई फायर गर्ने सम्मको अधिकार अध्यादेशमा प्रस्ताव भएको थियो। फायर गर्ने सम्मको अधिकार दिइसकेपछि यो त मिल्दैन, यो त हुँदैन, यसले ध्वस्त हुन्छ, यस्ता उत्ताउलो खालका चाहिँ नि टोलीहरू गठन भएको छ भन्दाखेरिमा उहाँको जागिर नै झन्डै तलमाथि पर्ने अवस्था थियो। र त्यो बेला म सहसचिव थिएँ र म इन्भल्भ थिएँ गृह मन्त्रालयमा। धर्मबहादुर थापा उहाँले त्यो तयार गर्नुभएको थियो दौडा टोली, र त्यो अध्यादेशको ड्राफ्टिङ पनि उहाँ मन्त्रालय चाहिँ त्यही मन्त्रालय मार्फत लाने कुरो भएको थियो।
दौडा टोली,
त्यो बेलामा हामीले कन्भिन्स गर्न नसकेपछि, हाम्रो तहबाट कन्भिन्स गर्न नसकेपछि मलाई अहिले पनि याद हुन्छ, उहाँको एउटा कानुन सचिव हुनुहुन्थ्यो हरि नेउपाने भन्ने, उहाँ चाहिँ गृहमन्त्रीको गाउँले हुनुहुँदो रहेछ। गाउँलेको प्रभावले केही हुन्छ कि उहाँले भने मान्नुहुन्छ कि भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। हरिप्रसाद नेउपाने, मैले आदरपूर्वक नाउँले,
उहाँ मन्त्री पनि हुनुभयो पछि।
मन्त्री पनि हुनुभयो, सोझो मान्छे, तर उहाँले मेरै अगाडि मैले सुनेको, प्रत्यक्ष सुनेको शब्द, यो नगरौँ हजुर, यो पाप लाग्छ, यो गर्नु हुँदैन, हजुर मन्त्री हुँदा यो नहोस्, हामी एउटै जिल्लाका हौँ, गुल्मीका रहेछन् दुई नै, त्यसो हामी एउटै जिल्लाका हौँ, तर यसले त कर्मचारीलाई सोहा गराउँछ, यस्तो काम यस्तो कलङ्क बोक्नु हुँदैन, यो मुख्य सचिवले भने ठिक छ भनिसकेपछि बल्ल उहाँ कन्भिन्स भएर रिपोर्ट मात्रै गर्ने भनेर राख्नुभयो। त्यसरी चाहिँ कर्मचारीहरूलाई अप्ठ्यारो पर्दा जब मन्त्रीहरूको प्रेसर अथवा बाह्य दबाब यस्तो हुन्छ, हामीले गर्न नहुने कामहरू गर्नुपर्ने अवस्था आउँछ, त्यो बेलामा हुइसल ब्लो गरिदिने प्रेसलाई फुसुक्क भनेर, अनि त्यो पत्रिकामा चाहिँ जथाभावी आइसक्यो त्यो आफै रोकिन्थ्यो, हामीलाई सजिलो। त्यस कारणले गर्दाखेरि हुइसल ब्लो सानो सूचना ठ्याक्क चुहाइदिने होइन। र हामी चाहिँ हाम्रो उसको भाषामा, प्रशासनको भाषामा डिप थ्रोट भन्छौँ, लामो घाँटी।
हजुर हो,
यो हाम्रो डिप थ्रोटले नै सूचना चुहाइदिएको कारणले वाटरगेट काण्ड हो।
वाटरगेट काण्डबाट। हजुर हो, हजुर
भनिसकेपछि हाम्रोमा पनि के छ भने त्यस्ता चाहिँ अघि नै पनि सङ्केत गर्नुभयो, सूचनाहरू त्यहीँबाटै लिने हो नि।
हो,
त्यो सूचनाहरू अलिअलि चुहाइदिएर आफू सुरक्षित हुने र गलत काम गर्नु नपर्ने होइन, असल कर्मचारीहरूले त्यो पनि गरेका छन् होइन। यद्यपि अब कसैले भन्ला यो अनुशासनहीन त भएन, काम भएन भने, किनभने राष्ट्रको हितको लागि त गर्नु पऱ्यो नि, गलत निर्णयबाट बच्नुको लागि त गर्नु पऱ्यो।
हो
यस्तो चिजहरू प्रेस जगतले गरेको छ। र अब अहिले पछि त कुरो सुन्नु, राजाको शक्तिशाली राजाले आफै सरकारमा भएको बेलामा यहाँहरूले नै कलम चलाउनु भयो, हामीलाई फाल्दा यो प्रशासनिक सुनामी भनेर लेख्नुभयो, ए पुरा मिडिया कभरेज भयो।
हो हो
अनि अब शाही आयोगको विरोध खुला रूपमा पत्रकारिताले गर्यो।
हो हो
अनि त्यसले गर्दाखेरि कमसेकम जे जति जुन हदसम्म त्यो चाहिँ अलिकति सर्वसत्तावाद जान सक्थ्यो त्यो रोकेकै हो।
हो
तैपनि अब कस्तो भने त्यो बेलामा पत्रकार जगतलाई पनि अब कोप भाषण गराए, अफिसमा आर्मीले बुट बजार्यो, सिडिओहरू, म त गृहमै थिएँ त्यो बेला, त्यो उसमा जगेडामा जानुभन्दा अगाडिको कुरो, त्यो बेलामा सचिव हुनुभन्दा पहिले सहसचिव हुँदाखेरि त्यो बेलामा तपाईँको हाजिर रजिस्टरमा आर्मीले छड्के गर्यो जिल्ला जिल्लामा, सिडिओहरूले बोलेन, बोल्ने हिम्मत गरेन, किन हामीलाई गर्नु भनेको छ, हेर्नु भनेको छ भने एक किसिमले सैनिकहरू त्यसरी।
हो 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 हो
त्यसैले गर्दा कस्तो अवस्था आयो त भने पत्रकारिताहरूको जुन भूमिका छ नि, यो पत्रकारहरूले करप्सन हुन नदिन वा सार्वजनिक पदाधिकारीलाई एकाउन्टेबल बनाउन वा प्रशासनिक व्यथितिको बारेमा प्रशस्त कलम चलाइएको।
प्रशस्त कलम चलाएको हो र त्यो पत्रकारिता जगतको राम्रो पक्ष पनि हो नेपालमा। तर त्यो बेला फेरि अप्ठ्यारो बेलामा पनि चलाएको, सजिलो बेला मात्रै होइन, पञ्चायतको बेलामा र चाहिँ राजा सक्रिय भएको बेलामा, त्यस्तो बेलामा पनि चलाएको हो, त्यो चाहिँ सही नै हो। त्यहाँदेखि पत्रकारितामा अब अर्को पक्ष साइडबाट हेर्दा चाहिँ कस्तो देखिन लाग्यो भने केही अत्याधिक मिडिया प्रेमी कर्मचारीहरू र केही चाहिँ अत्यन्त नेगेटिभ पत्रकारप्रति, पत्रकारिता जगतप्रति नै अत्यन्त नेगेटिभ कर्मचारीहरू, दुई ग्रुप छ। पत्रकार प्रेमी उसले चाहिँ कर्मचारीले के गर्ने हो भने आफ्नो स्वार्थको लागि न्युज, फ्याब्रिकेटेड न्युजहरू बनाउने, आफू प्रमोसन खान कुनै न्युज दिने अथवा अर्को कुनै साथीको खुट्टा तान्न न्युज दिने, होइन, यस्तो काम पनि भएको छ जुन चाहिँ अलि नमिल्ने हो कि जस्तो लाग्छ।
हो।
र पत्रकारिता जगतमा पनि त त्यही लेभलका पत्रकार त छैनन्। मिसइन्फर्मेसन पनि क्षम्य हुन सक्छ, डिसइन्फर्मेसन त हुनु भएन।
हो, डेन्जर। हो।
डिसइन्फर्मेसन पनि भएको छ र कहिलेकाहीँ कुनै व्यक्ति लक्षित प्रायोजित समाचारहरू आउँछन् अरू त्योभन्दा महत्त्वपूर्ण समाचार हुँदा पनि एउटा व्यक्तिको पिछा गर्ने त्यस्तो खालको एउटा मिसन पत्रकारिता पनि चलेको देखिन्छ।
हो। हो।
त्यसैले गर्दाखेरि कर्मचारी तन्त्रको बारेमा त कर्मचारी तन्त्रको ऐन हरिबाबुजीले भन्नुभएको सत्य हो, करप्सन बढेको छ, यो कसले स्वीकारे पनि नस्वीकारे पनि, किनभने करप्सनमा हामी 108 ठाउँमा छौँ, थोरै सुधार भयो भन्छौँ हामी, 10बाट 8मा आयौँ भन्छौँ, तर त्यो स्कोर 35 मात्रै हो, स्कोर बढिया छैन। अब त्यो 50 नपुगिन्जेल त करप्ट देश नै भन्छ।
हो।
त्यसले गर्दाखेरि हामी करप्ट देशमा बाटो उम्किने अझ धेरै स्कोर बढाउनु पर्ने स्थिति छ। नयाँ पुस्ताहरू आछ कर्मचारी तन्त्रमा, त्यो नयाँ पुस्ता झन् करप्ट देखिरहेछ, झन् करप्ट देखिरहेछ, दुःखको कुरो।
हो।
त्यो पुस्ताबाट धेरै आशा गरिया हो नि। यस्तो अवस्था छ। अब राजनीतिज्ञहरू यो पुरै आफ्नो चाहिँ उत्तरदायित्व कर्मचारीलाई चाहिँ सिफ्ट गरेर उनीहरू जनताको नजरमा चोखो हुन खोज्छन्। यो कुरो पनि पत्रकारहरूले ल्याएको छन्, तर अलिक पुगेन जस्तो लाग्छ मलाई, अलिक पुगेन जस्तो, किनभने यो राजनीतिक जगतले आफ्नो असफलतालाई ढाकछोप गर्न सम्पूर्ण कर्मचारी तन्त्रलाई जिम्मा लगाउने त्यो त मिलेन नि, होइन।
हो।
अब कर्मचारी तन्त्रले त कैँची जस्तो हो, जता काट भन्यो त्यता काट्ने हो नि, कैँची चलाउनेले कैँची जता जता चलायो त्यता काटिदिन्छ।
हो। हो।
त्यस कारणले गर्दा कर्मचारी तन्त्रको कारणले गर्न सकिएन भन्ने यस्तो किसिमको पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि आउँछ, दुःख लाग्छ, त्यो चाहिँ अलिक ठिक भएन कि जस्तो लाग्छ।
हजुर।
अब कर्मचारी तन्त्रको लागि सुधार गर्न हामी पनि त्यही अङ्गमा बस्यौँ, धेर थोर हाम्रो पनि चाहिँ केही गर्न सकेनौँ होला, हामीले गर्न सक्ने अवस्था थियो होला, तर त्यो हामीले जे जे जति गर्नु पर्थ्यो गर्न सकेनौँ होला। तर अब त सुधार हुनुपर्ने भने झन् झन् बिग्रिँदै गएको छ। त्यसैले अर्को आएर छ सामाजिक सञ्जाल, यो जुन मेन प्रोफेसनल पत्रकारिता छ नि, प्रोफेसनल पत्रकारितालाई ओझेलमा पार्न लागेको देखियो। त्यसैलाई विश्वास गर्ने, त्यसैको पैसा लाने, प्रिन्ट मिडिया कोही नपढ्ने, जथाभावी लेखिदिएको छ, नेगेटिभ कुरो मात्रै लेखिदिएको छ, यस्तो किसिमको अवस्था छ, संसारभरि नै पिटेको छ। अब हामीले यहाँ नियन्त्रण पनि गर्न नसकिने, यी चिजहरूलाई नियन्त्रण गर्न चाहिँ के कसो गर्नु पर्ला र पत्रकारिता जगतले यो नेपालको प्रशासनलाई व्यवस्थित गर्न अझ हामीले सुधार गर्नुपर्ने कुरो के के देख्नुहुन्छ, यसमा चाहिँ यहाँको केही जाओस् न।
हजुर। हजुर। सामाजिक सञ्जाल अथवा मिडियामा कुनै कुरा राज्य संयन्त्रमा भए गरेका कामका मिसइन्फर्मेसन आयो भने त्यसलाई समयमै सुधार गर्नका लागि सामाजिक सञ्जालमा आयो नि नागरिक त हो नि, नागरिकले कुनै प्रश्न उठायो भने त्यो प्रश्नको जवाफ दियो भने त्यो डिसइन्फर्मेसनमा जान परिणत हुन पाउँदैन। तर लामो समय त्यो मिसइन्फर्मेसन चाहिँ त्यसैले अब बिस्तारै चाहिँ हो भन्ने मान्छेलाई पर्छ, अनि मान्छेले हो रहेछ भनेर पनि डिसइन्फर्मेसन लग्न सक्ने खतराहरू, त्यो अफवाहहरू फैलाउन सक्ने खतराहरू रहन्छ। यो अब हामी कहाँ मात्रै जहाँ पनि हो। यसमा चाहिँ अब जुन मन्त्रालयका होस् अथवा मन्त्रीका होस्, कुनै कुरा खराब आयो भने अथवा राम्रा नराम्रा जुन कुरा आयो भने यो वास्तविकता यो हो भनेर हामी कहाँ अलिकति जवाफदेही भनौँ न सरले जुन भन्यो, जवाफदेही हुने पद्धतिको अभावमा चाहिँ एक किसिमको मान्छेलाई लाग्छ। पहिला चाहिँ एउटा के थियो भने मिडियाले ल्याउँथ्यो, मिडियाले अलिकति चाहिँ त्यो अध्ययनै गरेर ल्याउँथ्यो। अब त्यसमा सरले भने जस्तो कुनै राजनीतिक पार्टीबाटै खुलिएका मिडियाहरू छन्, कुनै तपाईँको विभिन्न उनीहरूका पनि स्वार्थ समूहले खोलेका मिडियाहरू छन्, उनका त्यो हामी त्यो पनि अब बिस्तारै पहिचान त भइ नै रहेछ। ती विषयहरूमा चाहिँ कुन मिडियाबाट कसरी आयो भन्ने कुरा चाहिँ वाच गरेर त्यसमा चाहिँ अलिकति सुधार गर्नको लागि जवाफदेही नै एउटा पद्धति हो। र मिडियामा पनि सबै त प्रोफेसनल छैनन्, त्यहाँ पनि विभिन्न खालले त अब घुसपैठ भएका पनि भनौँ न, घुसपैठ भएको छ, राजनीतिक दलकाबाट पनि घुसपैठ भएको छ, अन्यत्र समूहबाट पनि घुसपैठ भएको छ। मलाई लाग्छ अथवा देशी विदेशी शक्तिहरूबाट पनि घुसपैठ हुन सक्ने, उनीहरूले आफ्नो लाइफ चाहिँ त्यहाँभित्र घुसपेट गराएर आफ्नो अनुकूल बनाउने प्रयत्न पनि भएको हुनसक्छ। फेरि नहुने होइन, यो सानो राज्यमा धेरैतिरबाट खेलकुद भइरहेका हुन्छन्, यहाँ धेरै एजेन्सीहरू नै सक्रियपूर्वक छन्। अझ कति अहिले पछिल्लो समयमा त ठुल्ठुला पूर्वाधारमा हेर्नुहुन्छ भने डिसइन्फर्मेसनमा त्यो चाहिँ अब त्यो ठेकेदार अथवा त्यो कमिसन एजेन्ट अथवा परामर्शदाताले पनि अनुकूल प्रयोग गरिरहेको अवस्थाहरू छ। कतिपय बुझिन्छ, कतिपय नबुझिकन त्यो खालको माहौल छ। त्यति मात्र होइन, राज्यका अङ्गहरूलाई पनि तिनले प्रभावित पारेको अवस्था छ। कतिपय त्यहाँबाट पनि सूचना अब उहाँले गरेको निर्णय, उहाँले गरेको अनुसन्धान बाहिर आउने हो, तर त्यहाँ कुन पाटो लुकाएको छन्, कसको स्वार्थमा काम भइरहेछ भन्ने कुरा आम नागरिकलाई थाहा नहुन सक्छ। अब अहिले मलाई लागेको चाहिँ विश्वासको सङ्कट पनि हो। एक किसिमले भने नागरिकले राज्यका अङ्ग अथवा संस्थाहरूबाट गरेका काममा हरेक कुरामा नेगेटिभ खोज्नु भनेको शङ्का पनि बढ्नु हो। अब शङ्काको लागि कसले अब त्यसलाई चाहिँ फ्युलिङ गरिरहेको छ, त्यो पनि हुनसक्छ। अब एउटा राज्य सत्ताबाट बाहिरको शक्तिसँग अब स्रोत साधन छ, एउटा विभिन्न उनीहरूका सञ्जाल छ, तिनले पनि त अब अन्तिम प्रयत्न हो कि गर्न सकिन्छ कि भनेर त्यो प्रयास पनि गरेको हुनसक्छ। त्यसले गर्दा त्यसलाई पनि फ्युलिङ गरेको, त्यसलाई अब अहिलेका कतिपय चाहिँ अब लामो समय जस्तो भने पञ्चायत पनि 30 वर्ष टिकिसकेपछि अन्तिममा त त्यो त्यसका शासक थिए तीप्रतिको आक्रोशमा त 2046 सालको आन्दोलन भयो।
हो, पक्कै पक्कै
अब हामीले पनि 2048 साल यता देखेको अनुहार एकै भइसकेपछि अनुहारबाट विरक्त पनि लागेको हुनसक्छ नि। सरलाई एउटा सानो यहाँ उदाहरण दिन्छु म। मैले सूर्यबहादुर थापासँग कुरा गर्दाखेरि सूर्यबहादुर थापाले नै उहाँले नै भन्नुभयो, राजाले अब 2040 सालमा गएर चाहिँ अब 2 वर्ष प्रधानमन्त्री भइसकेपछि चाहिँ धेरैले मन पराउँदो रहेछन् पिएम, छोडिदिने हो कि भनेर भन्दाखेरि 17 भाइ काण्डमा उहाँले सरकार अब संविधान र अब हजुरको राजतन्त्र पनि यति लामो अवधि हो, हजुरलाई पनि त मन नपराएको हुनसक्छ, यसको त टेस्ट त परीक्षण त भएको छैन नि भन्दाखेरि अनि लास्टमा चाहिँ उनले म अविश्वासै प्रस्ताव फेस गर्छु, म राजीनामा दिन्न भनेर जुन अडान लिए नि भन्ने क्रममा चाहिँ उहाँले त्यो 2 वर्ष चाहिँ राजाले 2 वर्षपछि कोही व्यक्ति सत्तामा रह्यो भने त्यो सत्तामा रहँदा नागरिकलाई चाहिँ ऊप्रतिको असन्तुष्टि बढ्दो रहेछ, त्यो कारणले स्टेप डाउन गर्ने हो कि भनेर सुझाव दिएको भनेपछि अब अहिले त हामी पटक पटक छैटौँ सातौँ पटक एकैचोटि प्रधानमन्त्री देखिरहँदा नागरिकलाई त्यो वितृष्णा पनि छ, त्यसलाई फेरि हामीले अन्यथा ठान्नुहुन्न।
छोडिदियो 17 भाइ काण्डमा भोटिङमा
फेरि नागरिकमा भएको वितृष्णा त एकै व्यक्ति नयाँ आउँदा अलिकति फरक ढङ्गले अलिकति क्रिएटिभ पनि हुन सक्छन्, उनीहरूले सबैलाई संयोजन पनि गर्न सक्छन्। अब पुरानोसँग एउटा उहाँहरूका गुट छ, त्यो गुटबाट बाहिर मान्छे नै देख्नुहुन्न नि त। अब हामी कहाँ पहिला पञ्चायतकालमा आफ्ना मान्छे भन्ने थियो होला, अब अहिले गएर हाम्रा मान्छे, अब उनीहरूका मान्छे भनेपछि हाम्रा भनेको अब त्यो दलका मात्रै होइन, गुटमा पुगिसक्यो। अब दलमा मात्रै मान्छेले दलीय व्यवस्था भन्छन्, त्यो गुटीय व्यवस्था जस्तो यो अवस्थामा अहिले छ। अनि गुटले गर्दाखेरि पार्टीभित्रै पनि हाम्रा र उनीहरूका अर्को गुटका मान्छे, त्यो खालको अप्ठ्यारो स्थिति छ। अब यो फेरि अहिले धेरैले चाहिँ राजाकै शासनको बेलामा चाहिँ ठिक थियो भन्यो भने अरूले 61 माघ 19 भन्छन्, तर त्यो होइन। खासमा हेर्नुपर्ने त 2059 असोज 18 पछि नै राजाले एक किसिमले शासन लिएको हो, त्यो अप्रत्यक्ष थियो, माघ 19 प्रत्यक्ष मात्रै भएको शासन त प्रधानमन्त्री नै मनोनित, मन्त्री मनोनित गर्न गइसकेपछि त त्यो त एक किसिमको प्रत्यक्ष शासन व्यवस्थै हो।
पक्कै हो
अलिकति आफै मन्त्री परिषदको अध्यक्ष नभएको न हो। 61 पछि चाहिँ माघ 19 पछि चाहिँ आफ्नैमा लग्नुभयो, त्यति मात्रै फरक हो। अब त्यो कालमा पनि एक किसिमको कर्मचारी तन्त्र, अब मानिलिउँ न त्यतिखेरसम्म सचिव बढुवाका लागि डेढी सङ्ख्यामा थियो होइन, 6 जना गर्नु पनि सरैले भन्नुहुन्थ्यो, 6 जना थियो भने 9 जना हुन्थ्यो।
हो, 9 जना हाम्रै पालासम्म
अब पछि के 6 जनालाई 18 जना, अब 27 जनालाई 81 जनासम्म पुगेर 81औँ नम्बर टिपेर 1 नम्बरमा त नभएको उदाहरण त त्यतिखेरै छ नि होइन त।
27 जना सचिव बनाउँदा हो,
27 जना सचिव बनाउँदा 81औँ नम्बरको टिप्यो, 1 नम्बरको त भएन नि, जमुना कृष्ण ताम्राकार भएन नि होइन त।
भएन भएन भएन,
होइन, उहाँ त्यही जमुना कृष्ण ताम्राकारै हो नि सर, 1 नम्बर हुने।
सही हो सही हो।
त्यो बेला त न्याय भएको थियो र कर्मचारी तन्त्रलाई दरबारकै एकल व्यक्तिकै शासन थियो। अनि अर्को चाहिँ हामी कहाँ चाहिँ अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने एक व्यक्तिको शासन खोज्छौँ नि। हामीले राणाकालभरि त उनको पनि एकै व्यक्तिले त शासन गरेको थियो नि, 35 वर्ष पनि एकै व्यक्तिले त शासन गरेको थियो नि। प्रजातन्त्र आइसकेपछि त अहिले नै एकै व्यक्ति त छ नि, सीमित व्यक्ति भनौँ न, अहिले 48 सालदेखि हेर्नु त सीमित व्यक्तिले नै शासन गरेका छन्। त्यसले गर्दा हामी कहाँ अहिले पनि प्रत्यक्ष कार्यकारी जस्तै हो, चाह्यो भने उनले जे पनि गर्न सक्ने प्रत्यक्ष नै छ नि त। फरक के छ भने एउटा उयो गठबन्धनको सरकार बनाउनु पर्छ, अब संसदीय व्यवस्था। अब फेरि कार्यकारीमा जाँदाखेरि पञ्चायतकै जस्तै निरङ्कुश पनि हुन सक्ने भयो, त्यो पनि आउँ सम्भावना धेरै छ होइन सर।
सम्भावना धेरै छ, सम्भावना धेरै छ।
अनि अर्को चाहिँ अब अहिले सरले भने जस्तो अब लोक रिझाइ र स्टन्टबाजका चाहिँ धेरै खेल छन्। त्यो जस्तो दौडा प्रथा पनि त त्यतिखेर 2060 सालमा त्यसैको एउटा उपज नै थियो। त्यो स्टन्ट गऱ्यो भने ठाउँका ठाउँ कारवाही गर्ने भनेपछि नेपालीहरूले आनन्द मान्ने भए, ठाउँका ठाउँ कारवाही हुने भनेपछि राम्रो भन्ने भए। तर ठाउँका ठाउँ कारवाही त कसलाई गर्छ, कस्ता मान्छेले गर्छन् भने त छैन। त्यहाँ त उसको विरोध गर्ने विरोधीले सिद्ध्याउनको लागि ठाउँका ठाउँ भने हो भने त राजाको शासन, राजाको पक्षमा अथवा त्यो व्यवस्थाको पक्षमा समर्थन गर्ने त कहिले पनि कारवाही हुँदैन। त्यसले गर्दा कारवाही कसलाई हुन्छ, अलिकति आलोचना गर्नेलाई, अलिकति त्यो खराबीमा औँलाउनेलाई न कारवाही हुन्छ। त्यसले गर्दा हामी कहाँ जे जति अहिलेसम्म पद्धति सिस्टमेटिक ढङ्गले भएको छैन सर। मैले आफूले बुझ्दा अब मिडियाले यी कुराहरू नल्याएको होइन, मिडियाले अब एकीकृत रूपमा चाहिँ नल्याएको हुनसक्छ, तर किनभने मिडियाले त अब दिनहुँको घटना लेख्ने कारणले गर्दा कतिपय बेलामा आर्टिकलमा चाहिँ अब त्यो सबै प्रवृत्तिहरू एनालिसिस गर्ने भए, नत्र अब डे टु डे घटनामा भएका खराबी कुराहरूलाई त लेखि नै रहेका छन्। जस्तो कोही सचिव रिटायर हुँदैछ भने कति ठाउँमा सरुवा हुनुभयो, तपाईँले के सिक्नुभयो, तपाईँले केही थाहा पाउनु भयो कि भएन भन्दाखेरि अब मन्त्रालय बुझ्दा नबुझ्दै सरुवा हुन्छन्। अब सरुवा भइसकेपछि त उहाँले अनि के काम गर्ने, अर्को मन्त्रालयको उहाँले चाहिँ सिक्दा सिक्दै मन्त्रालयको बारे सिक्दा सिक्दै सचिव भएर रिटायर हुन्छ, काम कहिले गर्ने त, त्यो अवस्था छ। जस्तो मैले एउटा पुरानो प्रशासकको एउटा किताब हेरेको थिएँ, जस्तो भारतसँग वार्ता हुँदाखेरि 42 पटकको पाण्डे दीप्त पाण्डे सचिव हुनुहुन्थ्यो उहाँले लेख्नु भएको छ, उद्योग सचिव पनि हुनुभयो। भारतसँगको 42 पटकको शाखा अधिकृतदेखि सचिव हुँदासम्म 42 पटक एउटै व्यक्ति त्यो फरक मन्त्रालयमा भए पनि वार्ताको लागि चाहिँ ती व्यक्तिले नै सामेल गर्ने कि भारतसँग वार्ता गर्दै उनीहरूको हावभाव बनौटबाट पनि के कस्तो हुनसक्छ, कहाँनिर छल हुन्छ, कहाँनिर छाम हुनसक्छ, कतिखेर अब त्यो सम्झौतामा कहिलेकाहीँ कमा हटाइदिएर नि खेल हुन सक्ने भयो, कहिलेकाहीँ फुल स्टप राखिदिएर नि खेल हुन सक्ने भयो, ती शब्दबाट पनि हटाइदिएर पनि तब धेरै कुरा हुन्छ नि।
उही एउटै मन्त्रालयमा छ बागरीदास,
त्यो बुझेको मान्छे त्यो संलग्न हुँदाखेरि अलिक डिटेलमा पढ्ने, यस्तो गर्न सक्छन् भनेर साथी आफूसँग गएका वार्तामा टोलीमा गएका सदस्यहरूलाई चाहिँ स्कुलिङ गर्ने त्यो खालको हुन्थ्यो। अब हामी कहाँ अहिले सबै कुरा चाहिँ यो ग्रुमिङ कल्चर पनि भएन र उसँग अनुभव पनि हुन दिएन। पहिलाको सचिवहरूको मलाई लाग्छ लामो अनुभव पनि थियो नि, लामो समय एकै भने 3 वर्ष एउटा मन्त्रालयमा बस्दा उसलाई त सबै कुरा थाहा हुन्छ नि। अब 3 महिनामा त के थाहा हुनु नि, 3 महिना 6 महिनामा त थाहा हुने कुरै भएन।
सिक्दा सिक्दै
सिक्दा सिक्दै बाहिर हुनुपर्ने अवस्थाको कारणले गर्दा यो चाहिँ राज्यले सोच्नुपर्छ को प्रशासकलाई कहाँ प्रयोग गर्ने, सही मान्छे सही ठाउँमा छ। तर हामी कहाँ चाहिँ सही मान्छे सही ठाउँमा परेको छैन। त्यो आफ्नै मान्छे चाहिँ आफ्नै ठाउँमा चाहिँ आकर्षक ठाउँमा लगिएको। यी कुराहरूलाई मिडियाले नल्याएको होइन, मिडियाले स्टन्ट गर्ने सचिव हुन्छन् कि, राम्रा काम गर्ने सचिव छन् कि, अथवा बदमास सचिवहरू छन् कि, उनीहरूले आफ्नो स्वार्थमा काम गरिरहेका छन् कि, यी कुराहरू सबै बाहिर ल्याएका छन् र कतिपय सुधारिएको पनि अवस्था छ। त्यो फेरि नसुधारिएको होइन, राज्य सरकार सुन्दै सुनेन भन्ने होइन, सुधारिएको पनि छन्। मूलधारका मिडियालाई खेद्ने क्रमसँगै अहिले अब डरलाग्दो पक्ष चाहिँ के हुन्छ भने त्यहाँ भएका कुराहरू पनि आउने भने सामाजिक सञ्जालको त सबै त त्यहाँभित्र गएर उहाँले त आएका कुरालाई नै बढी बाहिर प्रचार गर्ने हो अथवा त्यसमा आफ्नो मत चाहिँ अब पक्ष विपक्षमा जाहेर गर्ने। अब भएकै कुरै आएन भने त केमा जाहेर गर्ने? सामाजिक सञ्जालका लागि यदि मूलधारका मिडियालाई यसरी पेल्दै गएर सिद्ध्याइदियो भने राज्य संयन्त्रमा भएका खराबीहरूलाई बाहिर आउँदै आउँदैन भन्ने हो मेरो विचारमा। किनभने तिनले केही कुरा ल्याइदियो भने त्यसलाई अलिकति बढी उहाँहरूले चाहिँ बढी बुझ्न पाउनुहुन्छ। बुझ्नको लागि नै अब किन अब त्यो नआओस् भनेर बन्द गर्न खोजेको हो कि आउने कुरालाई त्यो सूचना आयो त्यसलाई आफ्नो तवरले बुझ्ने र त्यसलाई चाहिँ ठिक छ भने ठिक छ भने बेठिक छ भने तर्कमा, गालीमा होइन कि तर्कमा चाहिँ गयो भने मुलुक तथ्य र तर्कमा गयो भने अलिकति राम्रो हुन्छ। गालीमा जाँदाखेरि त जसले गाली गर्छ उसलाई पनि त्यो गालीका शब्द लेखिन्जेल त आक्रोश त हुन्छ होला नि, त्यो शरीर त जलन हुन्छ होला, दिमाग जलन हुन्छ होला, हात काम्छ होला। त्यो कारणले गर्दा सत्य तथ्यमा गयो भनेदेखि त त्यति काम्दैन, अलिकति उसलाई पनि रिल्याक्स हुनसक्छ। अथवा राज्यमा बसेपछि सबै नागरिकको एकले अर्कालाई सम्मान गर्नुपर्छ भने त्यो माहौल पनि बनाउनुपर्छ। अहिले अलिक फरक सामाजिक सञ्जालका कारणले गर्दा विश्वव्यापी रूपमै यो खालको छ। र अर्को चाहिँ अब हामी कहाँ त अझ पछि आएको फेक न्युजका कुराहरूदेखि लिएर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो त पश्चिमा मुलुकहरूले नै अलि समस्या भोगिरहेका छन्। अब शासकलाई मन परेन कुनै मिडियामा आयो अथवा कहीँ आयो भने फेक न्युज भनिदिएपछि उसले त्यसमा जवाफै दिनु परेन, फेक भने त सकियो त, अब मान्छेले होला भन्छ। अब त्यसलाई के भने विषय चाहिँ सरलीकरण हुँदै त्यो सामान्यीकरण हुँदै गइसक्यो। अब त्यो सरलीकरण र सामान्यीकरणको मारमा हरेक कुरा चाहिँ रङ्गियाको कारणले गर्दा शासकहरूलाई त कतिपय ठाउँ त फाइदा पनि भएको छ सर, यो यसरी आउँदाखेरि त्यसको पीडित चाहिँ को भएको छ त नागरिकै भएको छ, किनभने वास्तविक सूचनै नपाउने अवस्था आयो।
ठिक,
फेक हो कि भने कतिपय त त्यो शासक बन्नु त उसँग आधा बहुमत त लिएरै गएको हुन्छ, त्यो शासक त त्यति बनाएन, बहुमत नागरिक नै उसको पक्षमा भइदिएर फेकमा गइदियो भने त त्यसले त फेरि फरक असर पार्न सक्छ। यो चाहिँ वर्ल्ड वाइड नै फेक न्युज र यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको प्रभावहरू पर्दै गएको छ। यसले गर्दा चाहिँ वास्तविक न्युज नपाउँदा अनि सबै कुरा चाहिँ सरलीकरण हुँदै झन् अप्ठ्यारो हुँदै र पछि सांस्कृतिकरण पनि हुनसक्छ। मान्छेलाई एकले अर्कालाई अफवाह फैलाउने, एकले अर्कालाई गाली गर्ने, त्यो चाहिँ राम्रो कल्चर होइन। अनि अर्को पहिला सूचना प्रशासकहरूले दिनुहुन्थ्यो यो खालको दिनुहुन्थ्यो, तर हामीले पनि त्यसमा क्रस चेक गर्थ्यौँ। जस्तो सरुवा र बढुवाका बेला छ भने कर्मचारीले हामीलाई फसाउँछन्, यो अझ बढी पुलिसमा हुन्थ्यो। अब अहिले बिस्तारै सेनामा पनि अब त्यो आउन थाल्यो। नियुक्तिका बेला चाहिँ अब त्यो त्यत्रो वर्ष 30औँ 32औँ वर्ष चाहिँ कहिले पनि त्यो केही पनि नआउने, जब बढुवाको अन्तिम बेला हुन्छ अन्तिम बेलामा चाहिँ कमजोरीहरू आउने।
यसका कमजोरीहरू मिडियामा
प्रशासन तन्त्रमा पनि त्यही छ, पुलिसमा पनि त्यही छ। कोही बढुवा सरुवा हुँदैछ भनेदेखि अनि त्यहाँबाट भए नभएका त्यसलाई चाहिँ तिललाई पहाड बनाएर पनि सूचनाहरू दिने। हामीले त्यस्तोमा चाहिँ साथीहरूलाई बढुवा र सरुवा छ भने चाहिँ वाच गरेर कुन समयमा न्युज अथवा कुन सूत्र अथवा स्रोतले समाचार दिँदैछ त्यो हामीले समय पनि ख्याल गर्नुपर्छ। किन कसैको चाहिँ बदनामी गर्ने, कसैलाई सिध्याउने राम्रो पनि होइन, राम्रो मान्छे छ भने राम्रो भनेर मिडियाले पनि ठाउँ दिनुपर्छ। त्यो हो भने अलिकति मिडियाले राम्रो भनिसकेपछि कति माहौल पनि बन्न सक्छ, उसलाई उत्साह जाग्न सक्छ। कर्मचारीलाई गाली गऱ्यो भने त किन उसलाई एक किसिमको फ्रस्ट्रेसन हुन्छ नि, मैले राम्रो काम गर्दा गर्दै पनि मलाई सहयोग भएन भने राम्राहरू चाहिँ अझ पीडित हुन सक्छ। अब बेइमानहरूलाई त के हुन्छ, उनीहरूले त मनोरञ्जन गर्छन्, अब एकैचोटि सकियो यसै सकियो, उसो झन् बदमासीको बाटोतिर लाग्ने चाहिँ काम हुनसक्छ। त्यसलाई मान्छे राम्रो र नराम्रो भनेर उनीहरूका काम अनुसार चाहिँ मूल्याङ्कन गर्ने भने राम्रालाई चाहिँ अलि अझ राम्रो हुँ भनेर माहौल बनायो। तर अब हामी कहाँ समस्या चाहिँ के छ भने राम्राहरू सङ्गठित छैनन्, खराबहरू सङ्गठित छन्। अनि खराबहरूले चाहिँ उनीहरूको सङ्गठनले राम्राहरूलाई चाहिँ पन्छाइदिने चाहिँ त्यो खालको हरेक फेरि ब्युरोक्रेसीमा मात्र होइन, ओभरअल मुलुकभित्र त्यो खालको माहौल बन्दैको छ। यसमा चाहिँ अलिकति नागरिक पनि सचेत हुनुपर्छ। कतिपय कुराहरू किन आइरहेको छ, कसका बारेमा आउनुभयो कारण के हो, त्यो बुझ्यो भने चाहिँ अलिकति राम्रो। तर अहिले चाहिँ धेरै कुरा भएपछि मसरुम जस्तो भद्रगोल जस्तो मान्छेले सोच्न पनि नभ्याउने अवस्था छ। हजुर
ठिकै हो, ठिकै हो। अहिलेको समस्या भनेकै गलत सूचनाहरू प्रवाह गर्ने, आफू अनुकूलका सूचनाहरू दिने। अहिले ट्रम्प जिते अमेरिकामा, उनले भनेको डिप स्टेट र होइन यो चाहिँ डिप फेक, यो दुईवटा कुरोले चाहिँ सिद्ध्याउन लागेको छ।
हजुर
डिप स्टेट एउटा डिप।
हजुर
अब उनले ब्युरोक्रेसीलाई डिप स्टेट भने।
हो
डिप स्टेट किन भन्यो भने यसले चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई अवज्ञा गर्न थाल्यो। आफै पावर सेन्टरको रूपमा जनताको म्यान्डेट पाएको सरकारप्रति वफादार हुन छोड्यो, आफ्नो एजेन्डामा उसले अगाडि बढाउन थाल्यो। यो भनेको डिप स्टेट हो भनेर प्रयोग गर्यो उसले शब्द। यो कस्तो नराम्रो शब्द भने हाम्रो घरमा हामीले बनायौँ भने त्यो घरभित्र चाहिँ सञ्जाल हुन्छ, कहाँबाट ढल गइरहेछ, कहाँबाट चाहिँ नि बिजुलीको वायरिङ गइरहेछ, कहाँबाट खानेपानीको पाइप आइरहेछ, यी विभिन्न खालका सञ्जाल एउटा नेट हुन्छ त्यो घरभित्र। त्यो सबै चाहिँ एउटा डिप उसमा जान्छ, त्यसलाई डिप स्टेट भनेर लेख्यो एउटाले। त्यही शब्द उहाँले प्रयोग गर्नु। फोहोर जाने कहाँ कहाँ के के हो त्यो कतातिर जान्छ त्यसलाई, त्यो भने डिप स्टेट हो।
हजुर
अर्को डिप फेक, एउटाको टाउको अर्कोमा जोडिदिएको छ, अर्कोको भोइस अर्कोमा हालिदिएको छ। त्यो साँच्चै नै प्रिन्ट मिडिया होइन,
डिजिटलबाट
डिजिटल मिडियाहरूले यस्तो बेइमानी पनि गर्न लागेको देखिन्छ।
हजुर।
जसले गर्दा पत्रकारिता एउटा यस्तो पवित्र पेसा हुँदाहुँदै पनि त्यसमा पनि प्रश्न उठ्ने कारण चाहिँ के हो त भने
मलाई यसमा चाहिँ के लाग्छ भने सर, जस्तो यो मिडियाभन्दा पनि मिडियाको त्यति धेरै स्वार्थ नहुन सक्छ, तर यसमा चाहिँ राजनीतिक दल जो सत्ताका लागि सङ्घर्षरत छन्, सत्तामा जसरी पनि जानुपर्छ भन्ने छ, फोहोरी खेल गरिरहेका छन्, उनीहरूले नै त्यो चाहिँ बढी यो फैलावट ल्याएका छन्।
फोहोरी खेल
पश्चिमा मुलुकहरूकै मैले नाम लिइरहिनँ, उहाँहरूले पनि त्यही त त्यो फेक त यहाँबाट आएको होइन, उतैबाट आएको हो, उतैबाट आएको।
होइन, उतैबाट
अनि त्यो चाहिँ अनुकूल स्वार्थी समूहहरू सत्तामा पुगे, त्यो उनका स्वार्थलाई ती कर्मचारी तन्त्रले सहयोग गरेनन्। सहयोग नगर्नुको कारण पनि किनभने उनीहरू त एउटा नियममा बाँधिएका हुन्छन्, भोलि त कारवाही त उनैमा पर्छन्, कानुन विपरीत गए त उनीहरू त छुट्नेवाला छैनन्। कर्मचारी त कानुन त पहिलो त किन आफू बस्नु पर्यो, आफू बस्नु त कानुनको सहारा लिनु पर्यो। कानुनको सहारामा लिइसकेपछि उनीहरूको आदेश हुकुमी शैलीका आदेशहरू मान्ने भएनन्। हुकुमी आदेश नमानिसकेको थियो भने अब उसलाई त्यो समूह नै बेठिक, त्यसले गर्दा सहयोगै गरेन। सहयोग राज्यको लागि नगरे भए त थाहा भइहाल्छ, नागरिकका लागि मुलुक हितका लागि सहयोग नगर्नु र शासकका लागि सहयोग नगर्नुको बिचमा त फरक छ नि।
फरक छ,
भनेपछि अब अहिले शासकहरूले उनको स्वार्थलाई सहयोग गरेनन् भने चाहिँ यो चाहिँ अनेक लान्छना लगाउने, अभियोग लगाउने, संज्ञा दिने यो प्रवृत्ति, आम प्रवृत्ति पश्चिमाबाटै यता आइरहेको अवस्था छ।
ठिकै
यो चाहिँ यस्तै गरी गयो भने मान्छेले कसो त्यो अहिले किन विश्वासको सङ्कट बढ्दै गयो एक अर्का बिचमा भन्दा यस्तै खाले शासकले नै यसलाई चाहिँ बढी फैलावट गरिदिरहेका छन् उनको अनुकूलमा। मिडिया त त्यसरी चाहिँ उनीहरू त्यो टिप फेकमा त मिडिया त गएकै छैनन्। मिडिया प्रयोग गरेका छन्, त्यो त डिजिटल मिडिया प्रयोग गरेका छन्, कुनै प्रोफेसनल मिडिया त होइन नि। त्यो त मिडियाभन्दा माध्यम न हो।
होइन,
माध्यम के प्रयोग, डिजिटल माध्यम प्रयोग गरे। प्रेस प्रयोग गर्नु र मिडिया प्रयोग गर्ने बिचमा त फरक छ। प्रेस भने एउटा उसको आफ्नो उसले भोलि काहीँ जवाफ दिनुपर्छ, उसले लेखेको कुराको हरेक शब्दको उसले पनि जवाफ दिनुपर्छ, भएन मुद्दामा हामीलाई खेल्नुपर्छ, अदालतको भए अवहेलना खेप्नु पऱ्यो, संसदको भए मानहानि खेप्नु पऱ्यो, ऊ बस्दैन नि। अब अहिले के भने मिडिया र प्रेस बिचको फरक के हो भने पनि विश्वभर नै अब बहस हुनुपर्छ भने प्रेस एउटा चिज हो, मिडिया अर्को चिज हो। मिडिया भने त हरेक खाले मिडिया हुन सक्ने होइन।
सोसियल मिडिया समेत आयो, डिजिटल हो।
अब हामीले हेर्ने हो भने अमेरिकी संविधानमा पनि त मिडिया फ्रिडम त भनेको छ नि, प्रेस फ्रिडम भनेको छ नि। हाम्रै संविधानमा पनि प्रेस फ्रिडम भनेको छ नि, मिडिया फ्रिडम भनेको छ नि। मिडियामा त कसले मिडिया उपयोग गर्छ भने अब अहिले प्रविधिसँग त मिडिया सबैले प्रयोग गरिरहेको छन्, सबैको हात हातमा मिडिया छ नि। त्यसलाई कसरी प्रयोग गर्छ भने हामीले अहिले मिडियालाई प्रेसलाई पनि अप्ठ्यारो पर्नु हुन्न, जर्नलिजमलाई असर पर्नुको कारण कसले कुन भनेको फेसबुक पनि त एक किसिमको प्रेसै हो कि भन्ने परेको छ नि, ट्विटर पनि त्यही परेको छ, अरू सामाजिक सञ्जाल पनि मिडिया नै हो कि भन्ने परेको छ, तर होइन। तर किन अब त्यो छुट्याउन सक्ने अवस्था पनि एकदम गाह्रो छ। नाम छ, कतिपय दर्ता भएका छन्, कतिपय दर्ता नभएका छन्। तिनैले यो अबको चुनावहरूमा हुने अबको सत्ताको हेराफेरीमा चाहिँ यो डिप फेकको चाहिँ अब खतरा चाहिँ एकदम छ। अब मान्छेले बस्न पनि गाह्रो छ कतिपय। यसबाट बेइमानहरू चाहिँ मनोरञ्जन गर्छन्, उनीहरू नै आउँछन्, इमान्दारहरू चाहिँ पाखा लाग्दै जाने खतरा चाहिँ के रहेछ, उनीहरू यो सहन गर्न सक्दैन, बरु यो धेरै अलिकति बोलेर अप्ठ्यारोमा पर्नुभन्दा बरु मौन रहने, मौनता पनि साध्ने। अब मलाई लाग्छ धेरै अहिलेको सरले सामाजिक सञ्जाल अथवा विभिन्न मिडियाहरूमै हेर्नुभयो भने जो अलि इमान्दार भनिएका छन् ती चाहिँ ब्याक हुँदै गएका छन्। किन बोलेर किन विवादमा पर्ने, किन बेकारमा यो अप्ठ्यारो चाहिँ फेस गर्ने भनेर उहाँहरू बाहिरिने।
सही हो,
अनि त्यो चर्को आवाज को छ, जो कारोबारीहरू छन्, जसले बैङ्कबाट ठुलो लोन तिर्नु परिरहेका व्यक्तिहरू छन्, जो विभिन्न पेसा व्यवसाय र विगतमै बदनाम छन्, अब तिनले चाहिँ अब त्यो मिडिया चाहिँ युज गरे। मिडिया के युज गरे, प्रेस त युज गरे होइन, मिडिया युज गरे भन्दा यी सामाजिक सञ्जालहरू युज गरेर त्यसलाई नै अनि अलिकति प्रेसको पनि सङ्कट आउनुको मूल कारण चाहिँ त्यही अरू अनुचित तत्त्वहरूले त्यसलाई दुरुपयोग गरेर, अब प्रयोग त पाइयो, दुरुपयोग गरिरहेको कारणले गर्दा सबैतिर चाहिँ अविश्वासको वातावरण क्रिएट भएको छ। अब अहिले त कतिपय त मलाई लाग्छ कुनै शक्तिहरू चाहिँ शक्ति नै लागिरहेको छ। शक्तिले अब कुनै लामो समय सत्ता शासनमा रहेका शक्तिले बाहिरिनु पर्दाको पीडा त हुन्छ नि, अब उसले पनि त अब अन्तिम प्रयत्न त गर्ने भयो। त्यसको मारमा चाहिँ मिडिया, समाज सबै परेको छ।
सही हो, सही हो, सही हो। अब यो मिडियाको बारेमा र कर्मचारी तन्त्रको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू आयो यहाँबाट। पहिलो कुरो, मिडियामा अहिले जे जति फेक न्युजहरू आउँछ, केही अगाडिकै कुरा हो, न्यायाधीशहरूको एउटा वार्तालाप भनेर आयो, उनीहरूकै भोइस बनाएर आयो होइन, अहिले त्यो मुद्दै चलिरहेछ होइन।
हो, हजुर,
अब कस्तो लाग्थ्यो हामीलाई भने त्यो मिडिया हेर्दाखेरि पनि सुन्दा ए यस्तो त नहुनु पर्ने, जस्तो यस्तो एउटा फेयर भनिएको न्यायाधीशको पनि त्यहाँ छ।
हो।
सामान्यतया एउटा बाहिर जुन छवि बनाएको छ उसले, ऊ चाहिँ यस्तो होइन भन्ने, त्यो व्यक्तिको पनि छ भने यो होइन होला भन्ने भएको थियो। नभन्ने अहिले अब के हो थरलाई थाहा छैन, अहिले अब अदालतमा केस चलिरहेको त्यति छ। अब अर्को
यसमा चाहिँ अदालतमा गएर माफी नै मागेर त्यो भने एक किसिमको माफी मागिसकेपछि गलत हो भन्ने कुरा फेक
हो भनेपछि त्यो गल्ती नै रहेछ, फेक नै रहेछ भन्ने भयो।
नै अब त्यो डिप फेक भन्ने कुरा हो हो
हो, डिपफेक। त्यसैले डिपफेकको उदाहरण नै त्यही हो हाम्रो नेपालमा चाहिँ। अनि त्यसैले अब एउटा अर्को ब्युरोक्रेसीको सन्दर्भमा यहाँको आफ्नो अनुभवको आधारमा दुई तिनवटा कुरा आयो, यहाँ करप्सन बढेको छ। र अर्को कुरो के भने यिनीहरू अस्थिर छन्, यिनीहरूलाई बढी चलाइएको छ र अलिकति एक्जिक्युटिभलाई अधिकार कम भयो कि बदमासै कर्मचारी हो भने केही पनि गर्न, प्राइम मिनिस्टरले पनि केही गर्न नसक्ने भन्दाखेरि उही टाउको नभएको किला जस्ता भए भित्तामा थोक्यो निकाल्न नसक्ने, नियुक्ति दिन सक्यो निकाल्न नसक्ने, करप्सनको चार्ज अदालतबाट प्रमाणित नभएसम्म उसको जागिर नजाने।
हो हो हो
यो अवस्था चाहिँ अलिक ठिक होइन कि भन्दा मलाई पनि त्यो लाग्छ, मलाई पनि लाग्छ सुरक्षा बढी भयो कि संविधानमा यति बढी सुरक्षा दिँदा भोलि चाहिँ अनुशासनहीन संस्थाको रूपमा यो आउने हो कि
हो हो। मैले सरलाई नै यसमा एउटा क्वेसन गरेँ। अब सरै लोकसेवा आयोगमा बस्नु 6 वर्ष रहँदाखेरि सरले पनि कतिपय कर्मचारी सिफारिस गर्नुभयो भने तिनै अब भ्रष्टाचारको अभियोगमा मुछिरहेको देख्दा त पीडा हुन्छ होला नि।
होइन, पीडा हुन्छ भने त्यो भन्दैछु। त्यसैले कस्तो हुँदो रहेछ भने त्यसैले कर्मचारीलाई तन्त्रलाई बढी चाहिँ ऊ चाहिँ सुरक्षा भयो कि भन्ने कुरो यो मेरो पनि धारणा हो। तर समस्या हरिबाजीलाई थाहा छ, हामीले किन यो संविधानमा लेख्यौँ भने 49 सालमा मदन भण्डारी बितेर जानुभयो, संसदमा यो छलफल हुँदा अब पर्चा हटाइदिने, अब यो 20 वर्ष हटाउने पनि हटाउने, किनभने कर्मचारी ज्यादै नै खोज्न लाग्यो, आफ्नो रिस उठ्यो कि खोज्ने भनेर बढी संरक्षित गरियो। त्यो बेलादेखि त्यही आयो, क्यारी ओभर हुँदै त्यही प्रावधान कि एउटा सामान्य सजाय गर्दा पनि लोकसेवाको परामर्श चाहिन्छ, लोकसेवा संरक्षक हुने भयो कर्मचारीको। अनि उसले चाहिँ ए यो भएन, यतिको आधारमा कहाँ खोज्न मिल्छ, यतिको आधारमा प्रमाण पुगेन भन्यो, फर्काइदियो, कसै कोही पनि नखोसिने। अब अधिकार दियो। हामीले आफैले भएको राजाको टाइमको एउटा दुईवटा घटना भन्न चाहन्छु म। राजाले अब प्रत्यक्ष त शासन गर्नुभन्दा पहिले होइन, उनले दुईवटा स्टेपले एउटा आफ्नै इसारामा काम गर्ने खालका एउटा दौडा टोली त्यहाँ नियुक्ति भए अञ्चल अञ्चलमा। दोस्रो के भने अञ्चल प्रशासक र जिल्ला के अरे क्षेत्रीय प्रशासकलाई पोलिटिकल एपोइन्टमेन्ट गरे र पोलिटिकल एपोइन्टमेन्ट गर्दाखेरिमा यो पूर्वाञ्चलको एउटा सुब्बा भन्नेले कर्मचारी कुटेको, कसैलाई थुनेको, एउटा अपमानजनक व्यवहारहरू एलडिओमाथि गरिएका, कार्यालय प्रमुखहरूमाथि गरिएका केसहरू पनि आए।
हो कर्मचारी कुटेको हो हो हो,
भनेर यस्तो यो कस्तो हुन्छ भने त्यो अधिकार दियो, त्यसै गरी यिनीहरूले चाहिँ कर्मचारीलाई चाहिँ नि म्यास्याकर गर्ला भन्ने डर, नदिँदाखेरि कर्मचारी अराजक होला भन्ने डर।
मिसयुज गर्ने हो,
अब कर्मचारीहरूलाई अहिले केही मतलब छैन, सरकार गएर उनीहरूलाई के आउँछ, हामी हाम्रो काममा सरकारको सफलता असफलता, सरकारको वैधानिकता सिद्ध हुने काम हुन्छ। त्यस कारण हामीले सिन्सियरली यो चाहिँ सहयोग गर्नुपर्छ भन्ने धारणा हुनु पर्यो नि कर्मचारीमा पनि।
हो हो हो
र नेताहरूमा पनि के हुनु पर्यो भने हामीले कर्मचारीहरूलाई ड्राइभ गर्न जानेनौँ कि।
हो,
एकचोटि उसमा इन्डियामा जवाहरलाल नेहरू प्राइम मिनिस्टर हुँदाखेरिमा त्यस्तै गरी कुरा लगाइदिएछन् एउटा सचिवको बारेमा जवाहरलाल नेहरूलाई, र जवाहरलाल नेहरूले त्यो सचिवलाई बोलाउनु भयो, बोलाएर चाहिँ ऊ दक्षिण भारतीय थियो, हिन्दी बोल्न नआउने हो भनेर यस सर भन्नु, किन यसो गरे त भन्दा sir you make rules we rule भन्ने जवाफ दियो उसले। You make rules we rule, हो त्यो फेरिदिनुहोस् न, हामी त्यही अनुसार गर्छौँ भनेको जस्तो अहिले पनि त कर्मचारीले काम गर्न सकेनन् भन्नुभन्दा तदनुरूपका नीतिहरू बनाइदिनु परेन, अनि त्यो कार्यान्वयन भयो कि भएन अन्त कारवाही गरे भइहाल्यो नि, होइन?
हो हो हो, तपाईँ कानुन बनाउनुहोस् हामी सर पर्यो। हो हो,
अब के छ भने त्यो नबनाउने, एक्जिस्टिङ भएकै नीतिमा चाहिँ आफू अनुकूलका चाहिँ गर्ने। जस्तो कार्यालयलाई, मन्त्रालयलाई आफू खुसी आफ्नो व्यक्तिगत हित र पार्टीको हितलाई प्रयोग गर्न लाग्यो भनेदेखि त कर्मचारीले मान्दैन नि, किन उसको एकाउन्टेबिलिटी कानुनप्रति हुन्छ, उसले काहीँ जवाफ दिनुपर्ने हुन्छ, ऊमाथि कारवाही हुनसक्छ।
हो, हो,
यो चिज चाहिँ पोलिटिसियनले पनि नबुझेको देखिन्छ। त्यस कारण सही नै भन्नु यहाँले, अलिकति एक्जिक्युटिभ हेडलाई चाहिँ अधिकार नभए चाहिँ हो। अब अधिकार दिँदाखेरि फेरि हाम्रो जस्तो कल्चर जुन नेपालमा राजनीतिक कल्चर छ, अनि अलिकति चाहिँ नि आफ्नो अनुकूलको भएन कि फालिदिने, अहिले त सरुवा मात्रै गर्ने छ, त्यो बेला जागिरै खोजिदिने हुन् कि त्यसले बर्बाद हुने हो कि भन्ने खालको जस्तो हामीले त देखेकै हो।
दुरुपयोग भएको नि हो। हो हो
यद्यपि पञ्चायतका बेलाका लामा पोलिटिकल एपोइन्टमेन्टबाट सिनियर पदमा पुगेकाहरू धेरै फालिएका थिए नि फाल्दाखेरि, तर उनीहरू सबै पुनर्बहाली भएर आए।
हो हो, 49 सालमा हजुर हो,
र पुनर्बहाली भएर आइसकेपछि त्यही सरकारको खिलाफमा कुर्सीमा बसेर कुरा गर्न थाले।
भूमि सुधार अधिकृतका नाममा प्रवेश गरेकाहरू।
हो त ती सबै पोलिटिकल एपोइन्टमेन्ट लिएर आएका नै थिए धेरै जसो त, तर तिनीहरूलाई चाहिँ यो पञ्चायतका बेलाका प्रशिक्षितहरू हुन् र यदि पोलिटिकल एपोइन्टमेन्ट ल्याए हुन् भनेर खोज्दाखेरि निर्दोष मान्छे थुप्रो परे।
हो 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 हो,
उदाहरणको लागि एकजना त परीक्षणकालकै परे होइन, हाम्रो भट्टराई, नारायण भट्टराई, पछि थाहा भयो र फेरि थमाउनु पऱ्यो, 20 वर्षै नपुगे, 20 वर्ष पुगे भनेर खोज्थे।
हो,
त्यसैले यस्ता गल्तीहरू पनि हुने हुन् कि भन्ने छ। तैपनि अब समग्र देशको हितको कुरा गर्ने हो भने चाहिँ कर्मचारी तन्त्रलाई यसलाई लगाम लगाउन, यसलाई अनुशासित, रचनात्मक अनुशासन भन्छु म, कन्स्ट्रक्टिभ डिसिप्लिन। डिसिप्लिन भने अब यिनीहरूको चाकरी गर्ने होइन, रचनात्मक अनुशासनमा राख्न चाहिँ केही कुरो हुनुपर्ने जस्तो लाग्छ मलाई पनि। यो अहिले नपुगेकै हो। रचनात्मक अनुशासनमा चाहिँ कर्मचारीहरू बसिदिनु पर्यो। अब अहिले कस्तो छ भने अब कर्मचारीहरूलाई दोष दिनुहुन्छ, यहाँहरू कलम चलाउनुहुन्छ मिडियामा, अब दोष दिनुहुन्छ, तर गर्नु के हुन्छ त भने कर्मचारीहरूलाई आफ्नो महाधिवेशनमा भाग लिन दिनुहुन्छ। कर्मचारी सङ्घ सङ्गठनहरू चाहिँ आफ्नो भातृ सङ्गठन शुभेच्छुक संस्था भन्नुहुन्छ। अनि हामीसँग कुरा गर्दा नै यो अहिलेकै प्रधानमन्त्रीज्यू र पहिलेकै प्रधानमन्त्रीज्यूहरूसँग लामो हाम्रो कुरा हुँदाखेरि गिरिजाबाबुको समयदेखि नै कस्तो कस्तो भयो भने हामीसँग कुरा गरेर एउटा कुरो गर्नुहुन्छ, हामी हिँड्न त अर्को आया यी खतम छ, यो सङ्घ सङ्गठनहरू काम छैन भन्नुहुन्छ हामीसँग। एकछिनपछि उहाँहरू आउँदा उनीहरूको त कार्यकर्ता होइन।
हो हो
त्यसैले गर्दा भनाइ र गराई पोलिटिसियनहरूको पनि भएन, यसै त देश बन्दैन।
हो हो,
मिडियाले ती सबै चिज औँल्याउनु पर्छ, औँल्याउनु पनि पर्छ फेरि होइन।
पर्छ।
मिडियाले पनि चाहिँ नि सबै मिडिया फेरि हरिबाबुजीले भने जस्तो छैन होइन।
अँ,
सानो एउटा पार्टीले सञ्चालन गरेका त्यो पार्टीकै कुरो मात्रै गर्ने, त्यसको मात्रै समर्थन गर्ने पनि छन्।
अँ, अँ,
अनि त्यो चाहिँ फेरि सक्कली मिडिया होइन, राम्रो मिडिया होइन, मिडियालाई बदनाम गर्ने खालका मिडियाहरू। पहिले पहिले बरु पञ्चायतको बेलामा एउटा विचार प्रवाह गर्ने किसिमले एउटा विचार प्रधान पत्रिकाहरू हुन्थे, त्यो बाध्यता पनि थियो होला, किनभने राजनीति गर्न पाइँदैन थियो, यस्तैबाट मेसेज जानु पर्थ्यो।
अँ,
अब त त्यो होइन, अब त स्वतन्त्र प्रेस हो।
अँ, अँ,
स्वतन्त्र प्रेसले त कर्मचारीहरूलाई पनि एकाउन्टेबल बनाउनु पर्यो, राजनीतिज्ञलाई पनि एकाउन्टेबल बनाउनु पर्यो, सुशासनलाई उसले चाहिँ सुशासनको पनि त एक्टर हो नि प्रेस पनि होइन, उसले त सोसल भोइस, सोसल डिमान्डहरू देखाइदिनु पर्यो नि प्रेसले।
अँ, हो, अँ, हो,
त्यो कामहरू भएको छैन भने होइन, भएको छ, तर त्यसमा चाहिँ अझ पनि प्रेसको ध्यान नपुगेको जस्तो लाग्छ।
हो,
अब मेरो अर्को एउटा प्रश्न, चाहिँ मिडियाले उजागर गरिदिएर कारबाहीमा भएका अथवा मुद्दा चलेका अथवा करप्सन केस लागेका केही उदाहरण, एउटा इन्ट्रेस्टिङ उदाहरणहरू केही छैन भने सुनाउनु।
होइन, मिडियाले उजागर गरिसकेपछि धेरै कुराहरू, जस्तो मानिलिउँ 58 सालमा एउटा वन मन्त्रालयको मन्त्री र राज्य मन्त्री दुवैको जागिर गयो, उहाँहरूले कर्मचारीको नाजायज सरुवा गर्न खोज्नु भएको थियो, मिडियाले उजागर गरिदियो र अख्तियारले त्यसमा पनि एक्सन लियो र अख्तियारको एक्सन सँगसँगै र संसदमा विवाद हुँदाखेरि मन्त्री राज्य मन्त्री दुवैको जागिर गएको उदाहरण छन्। त्यस्ता धेरै अरू पनि घटना, जस्तो अब रासायनिक मलको बेलामा मन्त्रीले जबरजस्ती चाहिँ सचिवहरूलाई चाहिँ सिग्नेचर गर्न लगाइयो भन्ने हो, तर अब अख्तियारले त जसलाई सिग्नेचर गर्न लगाए पनि कारवाही गर्छ। त्यो 53 सालमा मन्त्री, सचिव र कृषि सामग्री संस्थानका पदाधिकारीहरू विरुद्ध पनि भ्रष्टाचारको अभियोग लागेको अवस्थाहरू छ। यस्ता धेरै केसहरू छन्, मिडियाले बिचमा उठाइदिएका कारणले गर्दाखेरि रोकिएका पनि छन्। र अरू जस्तो भने यतिसम्म कि अब हामीले 60 सालको कुरै गरिसक्यौँ, ल्याउन लागेको ऐनलाई समेत रोकिएको अवस्था छ। अब अर्को एउटा चाहिँ समस्यै हुनसक्छ, अब कर्मचारीहरू बढी अलिकति हाबी भएर हुनसक्छ। निजामती ऐन चाहिँ पास गर्न हामी कहाँ निकै कठिन छ। जुन दिन यो अहिले सङ्घीय गाह्रो छ, सङ्घीय निजामती ऐन जुन दर्ता भयो त्यो दर्ता भएको दिनलाई यो ऐन 5-6 वर्षभन्दा अगाडि पारित हुँदैन भनेर मैले आफैले अनुमान गरेको थिएँ।
संविधानभन्दा गाह्रो, संविधान ल्याउनुभन्दा
त्यो अनुमान गर्नुको कारण 2054 सालमा त्यो विधेयक ल्याउँदाखेरि ढोका थुन्नु पर्यो, ढोका छेस्किन लाउनु परेको थियो।
संसदमा ढोकामा छेस्किन लाएर सही गर्नु
त्यो दृश्य रिपोर्टिङ गरेका कारणले गर्दाखेरि मैले यो विधेयक त दर्ता भयो तर पास गर्न गाह्रो छ। सरले नै धेरै भनिसक्नुभयो। जस्तो अब कर्मचारी तन्त्रमा ट्रेड युनियनका कारणले अब राजनीतिकरण बढी भयो। अब पहिला पनि अब राजनीतिकरण नभए होइन, पञ्चायतकालमा पनि त अब पञ्चायतले एक किसिमले उनीहरूले राजनीतिक कर्ममै कर्मचारीबाट सिग्नेचर गराएका धेरै कुराहरू छन् होइन। कसलाई चुनाव लड्न दिने, कसलाई चुनाव लड्न नदिने त राजनीतिक कुरा थियो।
प्रशासनले नै गर्छ।
प्रशासकहरूले नै त्यसको चाहिँ सदस्यता खारेज गरेका पनि घटनाहरू छन्। पञ्चायतकालमा चाहिँ पुरै निरपेक्ष राजनीतिक कर्मचारी तन्त्र थिँदै थिएन भन्ने होइन, त्यहाँ त झन् प्रयोगै राज्यको औजारै कर्मचारी तन्त्र थियो, पञ्चायती व्यवस्थाको औजार स्टेट हो जो होइन।
त्यो त एडमिनिस्ट्रेटिभ स्टेट थियो, एडमिनिस्ट्रेटिभ स्टेट हो त्यो, सर्भिस स्टेट नै होइन।
हो त्यो भन्ने कारणले गर्दा त्यतिखेर पनि राजनीति थियो। अब पछि गएर के भने दलीयमा भए, त्यो एक व्यवस्थाप्रति थियो, पछि दल दलमा भनौँ फरक फरक दलका चाहिँ भए। त्यसले त ट्रेड युनियनका कारणले गर्दाखेरि कतिपय सचिवहरू निर्णय गर्ने डर छ, किनभने तिनै ट्रेड युनियनका मान्छेले गएर मन्त्रीलाई कुरा लगाइदिन्छन् र सचिव चाहिँ त्यो तारन्तार सरुवामा पर्नुको मूल कारण त्यही हो। अर्को चाहिँ अलिकति कर्मचारीहरूले त्यो अनुभव राम्रोसँग हासिल गरेर तारन्तारको सरुवाले गर्दाखेरि कर्मचारीहरूलाई पनि त्यो उहाँहरूमा जुन किसिमको विश्वास हुनुपर्थ्यो अथवा त्यो कुनै विषयमा चाहिँ पुरै दक्ष हुनुपर्थ्यो, त्यो पाउनु भएको छैन। त्यो पाउने हो भने उहाँहरूले पनि भोलि भने सर जस्तै रिटायर भइसकेपछि केही काम गर्नु पऱ्यो भने त्यो एउटा क्षेत्रको विशेषज्ञ हुने, जस्तो जलस्रोतमा छ भने जलस्रोत मन्त्रालय मात्रै रह्यो भने त उसले त्यो विषयमा त उसका कानुनदेखि त्यसका समग्र थाहा पाउने भयो, प्रत्येक प्रोजेक्टका कथाहरू पनि उसले बुझ्ने भयो नि। त्यो कारणले गर्दा त्यो चाहिँ राज्यको लागि पनि फाइदा हुन्छ। फेरि उसले चाहिँ खराबी हुनबाट रोक्छ नि एकदम अनुभवीले।
ठिकै हो,
अनि ऊ बाहिरिएपछि पनि फेरि राज्यलाई उसले त इनपुट त दिन्छ, त्यसले पनि त ऊ रिटायर पछि पनि त एक किसिमले राज्यलाई इनपुट दिइरहेको हुन्छ। त्यो कुरामा हामी कहाँ चुकेको अब त्यो राजनीतिक कारणले नै हो। अब सरले एक किसिमले हेर्दा उनीहरू कानुनले चाहिँ सुरक्षित छन्, सरुवाले चाहिँ असुरक्षित छन् फेरि, किन त्यो होइन सर।
बुझेँ। यसैलाई अब
यसमा अब मिडियाले यसमा उठाएको छ, नउठाएको होइन। यो तारन्तारको र यो बढी चाहिँ कर्मचारी तन्त्रले चाहिँ यो राजनीतिकरण गर्नु भएन। राजनीतिकरण गर्दाखेरि उनीहरूले व्यावसायिक चाहिँ मर्यादा उहाँले पाउनुपर्ने मर्यादा पनि पाउनु भएको छैन। यसमा फेरि कर्मचारी तन्त्रको स्वार्थ पनि छ। अर्को मलाई लाग्ने हामी कहाँ कर्मचारीको त्यो सङ्ख्या चाहिँ बढी भयो कि चुस्त अब अहिलेको धेरै कुराहरू धेरै कर्मचारीबाट भन्दा कम कर्मचारीबाट पनि काम गराउन सकिन्छ कि उनलाई चुस्त बनाउने अलिक बढी चाहिँ सुविधा बढी दिने। हामी कहाँ चाहिँ अब सुविधा हेर्नुहुन्छ भने कर्मचारीले कसरी घाँस चाहिँ टार्लान् भन्ने अवस्था छ, तर फेरि उहाँको जीवनशैलीले त्यो चाहिँ मेल खाँदैन। अब यसमा त ठ्याक्कै थाहा भइहाल्छ, किनभने उहाँको तलब हेऱ्यो भने त्यो दैनिकी चल्दैन जस्तो लाग्छ, तर उहाँको रहनसहन हेऱ्यो भने कथा अर्कै हुन्छ, किनभने यहाँका महँगा स्कुलहरूमा छोराछोरी पढिरहेका हुन्छन्, रहनसहन पनि फरक हुन्छ, तारै होटलमै बसेर खाइरहेका हुन्छन्। अब त्यो खालको अब उहाँहरूको हावभाव अहिले त अब हेर्न जानु पनि पर्दैन, उहाँहरू आफै सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ, त्यसैले नै सबै कुरा देखाउँछ होइन। त्यो कारणले गर्दा त्यसमा पनि अब सोच्नुपर्छ, यसमा मिडियाले नउठाएको होइन र मिडियामा यी कुराहरू आएका छन्। एउटा ग्रुमिङ कल्चर हुनुपर्छ सर, कन्स्ट्रक्टिभ रूपले हेर्ने हो भने एउटा तारान्तरको सरुवा रोक्नुपर्छ, right man in right place, जोसँग मैले अहिले 42 पटक एउटै व्यक्ति राख्यो भने पञ्चायतकालमा त राखिया त रहेछ, त्यस्तै गरी अहिले पनि अनुभवी होला नि। त्यो भएर हामी कहाँ धेरै कुराहरू किन कमजोर हुन्छन्, किन काम हुँदैनन् भन्ने हो भने अब बिचरा नयाँ गएको हुन्छ। अब अर्को डर त कस्तो छ भने सर, अब अहिले एउटा अलिकति अगाडिकै घटना हो, एकजना कर्मचारी अब गएको 7 दिन भयो त्यो कुनै निकायमा सरुवा भएर गएको, अब उहाँ अब सबै काम पहिला भइसक्यो, अनुगमन रिपोर्ट आइरहेको रहेछ, सिग्नेचर गर्नुभयो, भ्रष्टाचारको अभियोग लाग्यो। 7 दिनमा त उसले त त्यो मान्छे को हो भने पनि चिनेको थिएन होला त्यो ठाउँमा पुगेर होइन। अब बिचरा विडम्बना त हो नि त्यो, बिचरा 7 दिनमा पुगेको कर्मचारीले के बुझ्यो होला एउटा परियोजनाको, परियोजना बिचरा पऱ्यो, अब कर्मचारी अब पऱ्यो, अब कसले सुन्ने, उसको पनि त पीडा होला नि, राम्रो थियो कि कर्मचारी, त्यो विवेक चाहिँ प्रयोग भएन।
हस्, ठिक छ।
म अभियोग लाग्यो, सिग्नेचरले गर्दा प्रमाण देखियो, तर विवेक त उसले 7 दिनमा के के गर्यो, उसले त्यहाँबाट पैसा लियो कि लिएन, के गर्यो, कहाँ जम्मा पार्यो भने हेरे भए त हुन्थ्यो नि। अब हाम्रो संस्थाहरूको फेरि अनुसन्धान पद्धति पनि अनौठो र त्यो अलिकति चाहिँ हेर्दा राज्यलाई नै अप्ठ्यारो पारिरहेको स्थिति पनि छ। अब कतिपय त अब प्रमाणले फेरि अदालतले पनि छुट दिन सक्दैन, किन प्रमाण त छ, तर हो कि होइन भनेर विवेक चाहिँ प्रयोग नहुँदा पनि कर्मचारीले धेरै दुःख पनि पाइरहेका छन्, दुःख नपाएको होइन सर। अहिले डरै डरमा पनि कर्मचारीहरू बाँचेका छन्। कतिपय कुरा त अब अहिले त झन् बोल्यो कि अब रेकर्ड गरेर चाहिँ बाहिर लगिदियो, उसको पनि चाहिँ सुरक्षाको मामला पनि समस्याहरू छन्।
छै
कर्मचारी फेरि निर्धक्कका साथ काम गरिरहेका, उनीहरूले सबै छाडापन प्रस्तुत गरिरहेका, कतिपय कर्मचारीहरू त राम्रा काम पनि गरिरहेका छन्।
हस् हस्, ठिक
यसमा चाहिँ अलिकति सबै समाजले पनि राम्रो काम गर्नेलाई चाहिँ उसको मोरललाई चाहिँ अलिकति बुस्टअप गर्न चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो।
हस्। आज हामीले धेरै महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। राम्रो कुराहरू आयो, धेरै फ्रुटफुल, आफूले नथाहा पाइएका केही कुराहरू पनि थाहा पाउन पायौँ। यो फरक खालको टेस्ट आओस्, फरक खालको फरक कोणबाट ब्युरोक्रेसीको बारेमा कुराहरू बाहिर जाओस् भनेर चाहिँ यहाँलाई बोलाइएको हो। अब समग्रमा यहाँको पनि निचोड के आयो भने कर्मचारी तन्त्रमा करप्सन त बढेको छ, त्यसलाई उजागर प्रेसले गरिरहेको पनि हो, कर्मचारी तन्त्रलाई पनि अस्थिर बनाइएको छ, सरुवा चाहिँ रोलिङ स्टोन बनाइएको छ, जसको कारणले पनि समस्या सिर्जना भएको छ एउटा कुरा। दोस्रो कुरो अलिक बढी एक्जिक्युटिभलाई केही रोलै भएन कि, केही सामान्य कारवाही गर्ने पनि भूमिका दिइएन कि, अधिकार भएन कि भन्ने कुरो पनि उठ्यो। र त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष चाहिँ यहाँले अहिले भन्नुभएको के कुरो थियो भने टेक्नोलोजीको कारणले अब सूचना क्लोक अफ सेक्रेसी, अब त्यो झन् गोप्य आवरणमा काम गर्न खोजे, किनभने यता ऊ छ, सीसीटिभी छ, उता के छ, उता पेनमा पनि रेकर्ड हुने अवस्था छ, अनि सबै देखाइरहेको छ, कोही इन्ट्री गर्यो। अनि त्यस कारणले गर्दाखेरि पनि पहिलेको जस्तो प्रेसमा मिडियामा सूचना कम आयो। मिडिया अब यो नयाँ टेक्नोलोजीले झन् आउनुपर्ने, तर यहाँ उल्टो भयो, किनभने भएको चाहिँ सञ्चार भयो, कर्मचारीमा भएको सञ्चार भए त्यो सूचना दिँदैन। यी कुराहरू महत्त्वपूर्ण कुरा हो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
सरले पनि अवसर दिनुभयो, यसका लागि पनि धन्यवाद।
www.nepalwatch.com।